कार्यक्रममा औपचारिक प्रदान गरिदिनु हुनको लागि सुर्या लाइफ इन्सुरेन्स कम्पनी शाखा कार्यालय पाल्पाका प्रमुख श्री दिलबहादुर बुढाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रा सुर्या लाइफ इन्सुरेन्स कम्पनीका सहायक महाप्रबन्धक किरण गौतमज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि एरिया ब्रान्च म्यानेजर श्री बुद्ध बहादुर सूर्यवंशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अतिथिको रूपमा सुर्या लाइफ इन्सुरेन्स कम्पनी बुटोल शाखा प्रमुख श्री जुना कंवरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यस्तै गरी अतिथिहरूलाई सम्मान खादा ओढाई सम्मान गरिदिनु हुनको लागि मनिषा बहिनी र पुष्पा बहिनीलाई म अनुरोध गर्न चाहन्छु र कार्यक्रमलाई म सरस्वती अगाडि बढाउन चाहन्छु। यस कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित अभिकर्ता साथीहरूलाई स्वागत गरिदिनु हुनको लागि यसै सुर्या लाइफ इन्सुरेन्स कम्पनी शाखा कार्यालय पाल्पाका स्टाफ गुनुमाया मसाङ्गीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण महानुभावहरू, म सँगसँगै सहयात्रा गर्न दिनरात खटिरहनुभएका सहकर्मी साथीहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो सुर्या लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड पाल्पा शाखाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज मिति 2076 साल भाद्र महिनाको 13 गते शुक्रबारका दिन यस सुर्या लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड पाल्पा शाखाद्वारा आयोजित आर्थिक वर्ष 75-76मा उत्कृष्ट हुनुभएका अभिकर्ताहरूको सम्मान तथा उत्प्रेरणा कार्यक्रमलाई सहर्ष रूपमा स्वीकार गरी आफ्नो व्यस्तताको बावजुद पनि उपस्थित भइदिनुभयो। त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो पाल्पा शाखाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज यस पाल्पा शाखाले उत्कृष्ट अभिकर्ताहरूलाई सम्मान गरिरहँदा सम्मानित हुन नहुनुहुने सम्पूर्ण अभिकर्ताज्यूहरूले पनि आगामी दिनमा आफू सम्मानित हुनको लागि आजको कार्यक्रमबाट महत्त्वपूर्ण कुराहरू सिकेर जानुहुनेछ भन्ने अपेक्षा पनि राखेको छु। साथै आर्थिक वर्ष 75-76मा सम्मानित हुनुहुने सम्पूर्ण सम्मानित अभिकर्ताज्यूहरूबाट पनि हामीलाई आगामी दिनमा अगाडि बढ्नको लागि थप हौसला र उत्प्रेरणा मिल्नेछ भन्ने अपेक्षा राख्दै आउँदै गरेको हिन्दूहरूको महान चाड हरितालिका तीजको अवसरमा सम्पूर्ण उपस्थित महानुभावहरू, अतिथिज्यूहरू लगायत सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै पुनः सम्पूर्णलाई, सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
ढाका टोपी अर्पण गरिदिएर सम्मान गरिदिनु हुनको लागि ब्रान्च म्यानेजर दिलबहादुर बुढा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। रहेको छ उत्कृष्ट एएम तथा टिएम अभिकर्ताज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। मैले यो वर्षमा, यो आर्थिक वर्ष 2075-76मा आफ्नो टिमबाट र आफ्नो कोडबाट जो सेलरी खानको लागि सक्षम हुनुभयो उहाँहरूको नाम वाचन गर्दै जानेछु। उहाँहरू चाहिँ अगाडि स्टेजमा आइदिनु होला र उहाँलाई खादा ओढाएर सम्मान गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत कार्यक्रम अध्यक्षज्यूलाई पनि म अनुरोध गर्दछु। यस्तै गरी नम्बर 1 मा हुनुहुन्छ जयसरी दर्लामी, जयसरी दर्लामी, सायद उहाँ आउनुभएको छैन होला। यस्तै गरी देवबहादुर सिंजाली, देवबहादुर सिंजाली।
बधाई छ। अब रफ्तार जारी छ, नेपाल टप्नुपर्छ।
यस्तै गरी मिना सिंजाली, मिना सिंजाली हजुर पनि यसो अगाडि अलिक छिटो छिटो आइदिनु होला, समय छैन।
बधाई छ। अब यो वर्ष झन् धेरै गर्नुपर्ने छ।
छैन। रामबहादुर घरती मगर, ए रणबहादुर घरती मगर। यस्तै गरी विजया बराल, विजया बराल। यस्तै गरी शर्मिला गुरुङ। यस्तै गरी युवराज रजाली, युवराज रजाली। यहाँ त यस्तै गरी तोप बहादुर खाम्चा आफ्नै रहेछ।
बधाई छ, अझै प्रगति गर्नु। आफै बरिया छ। बधाई छ, नेपाल टप्नुपर्छ। सधैँ कमलजीलाई मात्रै टपिदिनु भयो।
यस्तै गरी सन्तोष कुमार सारू, सन्तोष कुमार सारू, तेज बहादुर घरती मगर, तेज बहादुर घरती मगर, शेरबहादुर सोमई, शेरबहादुर सोमई। यस्तै गरी मिना देवी सारू, मिना देवी सारू।
टप्नुपर्छ 1 करोड।
यस्तै गरी कमल प्रसाद घिमिरे।
लायन लायन अफ
यस्तै गरी एजेन्सी म्यानेजर अभिता नेपाली, अभिता नेपाली।
धेरै गरेर बिर्से जस्तो छ। विश्व अग्रणी हेरिहाल्नु सक्छ, नेपाल हल्लिसक्यो, विश्व हल्लिसक्छ।
यस्तै गरी खिम बहादुर सुनार, खिम बहादुर सुनार, Yamlal Pokharel, agency manager Yamlal Pokharel. यस्तै गरी एजेन्सी म्यानेजर खुम प्रसाद सारू, खुम प्रसाद सारू। यस्तै गरी एजेन्सी म्यानेजर दधिलाल कण्डेल, अनिता घिमिरे। यस्तै गरी अनिता घिमिरे, सुशीला कहा दर्लामी मगर, कति लामो रहेछ नाम। एजेन्सी म्यानेजर सुशीला कहा दर्लामी मगर। यस्तै गरी Rita Pandey, agency manager Rita Pandey. यस्तै गरी एजेन्सी म्यानेजर चम्पा पोखरेल, चम्पा पोखरेल। यस्तै गरी एजेन्सी म्यानेजर मिन बहादुर लुङ्गेली, मिन बहादुर लुङ्गेली। यस्तै गरी एजेन्सी म्यानेजर चन्द्रकान्त पन्थी, चन्द्रकान्त पन्थी। यस्तै गरी एजेन्सी म्यानेजर खुम बहादुर कामु मगर, खुम बहादुर कामु मगर। यस्तै गरी भुवन कार्की, एजेन्सी म्यानेजर भुवन कार्की। यस्तै गरी एजेन्सी म्यानेजर उदय बहादुर सिलवाल, उदय बहादुर सिलवाल। उहाँको प्रतिनिधित्वमा म्याडम आउनुभएको छ भने उहाँ पनि आइदिनु होला प्लिज। उदय बहादुर सिलवाल। यस्तै गरी एजेन्सी म्यानेजर सागर सिंजाली, सागर सिंजाली। यस्तै गरी कुमार श्रेष्ठ, कुमार श्रेष्ठ। यस्तै गरी एजेन्सी म्यानेजर प्रकाश श्रेष्ठ। यस्तै गरी मुकुन्द खनाल, एजेन्सी म्यानेजर मुकुन्द खनाल। यसै गरी उमा घिमिरे अर्याल, एजेन्सी म्यानेजर उमा घिमिरे अर्याल। यस्तै गरी एजेन्सी म्यानेजर अनिल तङ्लामी थापा, अनिल तङ्लामी थापा। यस्तै गरी एजेन्सी म्यानेजर चुडामणि पोखरेल, चुडामणि पोखरेल। यस्तै गरी मानबहादुर दिसुवा। यस्तै गरी भुवन सिंह मसराङ्गी। यस्तै गरी हरिमाया कंवर। यस्तै गरी भुवन रायमाझी, एजेन्सी म्यानेजर भुवन रायमाझी। यस्तै गरी एजेन्सी म्यानेजर रामनाथ नेउपाने, रामनाथ नेउपाने। यस्तै गरी एजेन्सी म्यानेजर नारायण बस्याल, नारायण बस्याल। यस्तै गरी एजेन्सी म्यानेजर सूर्य बस्याल।
योपालि नेपालै टप्नुपर्छ। कमलजीलाई जित्नु पऱ्यो।
धन्यवाद छ सम्पूर्णलाई।
टप हुने गरी काम गर्नु।
सम्मानित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई बधाई पनि दिन चाहन्छु। उहाँहरूले यो आफ्नो एजेन्सी म्यानेजर एमलाल पोखरेलज्यू हजुर यहाँ
एकदमै प्रगति गर्नुपर्छ यसमा। कमलजीले च्यालेन्ज दिइरहनु भयो है सबैलाई।
धन्यवाद छ सम्पूर्णलाई। म अगाडि बढ्न चाहन्छु र अब यो आर्थिक वर्षमा पर्नुहुने अभिकर्ता यानि कि एजेन्सी म्यानेजरज्यूहरूको मैले नाम वाचन गर्न गइरहेको छु। उहाँहरूलाई सम्मान गरिदिनु हुनको लागि यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत कार्यक्रम अध्यक्षज्यूलाई म अनुरोध गर्दछु। आफ्नो व्यक्तिगत कोडबाट बिजनेस राखेर सम्मानित हुनुहुने 10वां नम्बरका व्यक्तित्व हुनुहुन्छ चुडामणि पोखरेलज्यू। आउनुभएको छैन। त्यस्तै गरी 9 नम्बरमा पर्नुभएको छ उदय बहादुर सिलवाल। उहाँको सायद म्याडम आउनुभएको छ होला, प्लिज सम्मान गरिदिनुलाई म अनुरोध गर्दछु। टप 8, यस्तै गरी टप 8 नम्बरमा पर्नुभएको छ तोप बहादुर खाम्चा। आउनै पर्ने हो, म बहादुर भन्नुपर्ने।
बधाई छ। अब चाहिँ एक नम्बरमा हुनुहुन्छ होला, 8 नम्बरमा हुनुहुन्छ।
यस्तै गरी टप 7 मा पर्नुभएको छ हरिमाया कंवर, सायद उहाँ आइपुग्नु भएको छैन होला। यस्तै गरी टप 6 मा पर्नुभएको छ सुशीला गाहा दर्लामी मगर, सुशीला गाहा दर्लामी मगर। यस्तै गरी टप 5 मा पर्नुभएको छ खुम बहादुर कामु मगर, खुम बहादुर कामु मगर।
ल म्याडम, बधाई छ धेरै धेरै।
यस्तै गरी टप 4 मा पर्नुभएको छ प्रकाश श्रेष्ठ, प्रकाश श्रेष्ठ। यस्तै गरी टप 3 मा पर्नुभएको छ शिव कार्की। यस्तै गरी टप 2 मा पर्नुभएको छ भुवन रायमाझी।
यो सक्नु एउटा भयो फोटो
टप सेकेन्डमा पर्नुभएको छ भुवन रायमाझी। यस्तै गरी टप 1 पाल्पाको पनि टप 1 र नेपाल अधिराज्यभरिको पनि टप 1 मा पर्नुभएको छ 1,28,98,951 रुपियाँ बिजनेस राखेर टप 1 मा पर्नुभएको छ कमल घिमिरेज्यू। कृपया तालीले सम्मान गरिदिनु हुनला उपस्थित महानुभावहरू। यस्तै गरी यस सुर्या लाइफ इन्सुरेन्स कम्पनीले यस आर्थिक वर्ष 2075-76 मा सबैभन्दा धेरै बिमा गर्नुहुने बिमितलाई पनि सम्मानको कार्यक्रम राखेको छ।
रेकर्ड ब्रेक रेकर्ड लागिहाल्ने दिएर साथै
उहाँ हुनुहुन्छ यो हाम्रो एजेन्सी म्यानेजर कमल प्रसाद घिमिरेज्यूले बिमा गर्नुभएको रहेछ र उहाँलाई सम्मान गरिदिनु हुनुको लागि कमल प्रसाद घिमिरेज्यूलाई म अनुरोध गर्दछु। र सम्मानित हुन्छ, उहाँ अहिले यहाँ उपस्थित भइसकेपछि फेरि त्यो सम्मान गर्ने काम गरौँला, उहाँ अहिले यहाँ उपस्थित हुनुहुन्न। यस्तै गरी म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब सम्मानित हुनेमा पर्नुहुन्छ पुरै आफ्नो टिमबाट बिजनेस गरेका टप 3 यानि कि 3 जना व्यक्तित्वज्यूहरूलाई हामीले सम्मान गर्ने कार्यक्रममा राखेका छौँ। त्यसमा पुरै आफ्नो टिमबाट यो आर्थिक वर्षभित्रमा आफ्नो टिमबाट 96,95,951 रुपियाँ कम्पनीलाई बिजनेस प्रदान गरेर तिस्रा हुनुभएको छ एजेन्सी म्यानेजर चम्पा पोखरेल। चम्पा पोखरेलज्यू, उहाँलाई तालीले सम्मान गरिदिनु होला प्लिज। यस्तै गरी टप 2 मा पर्नुभएको छ आफ्नो सबै टिमबाट बिजनेस प्रदान गरेर जो बिजनेस छ 1,23,49,489 रुपियाँ बिजनेस राखेर टप सेकेन्ड हुनुभएका व्यक्तित्व हुनुहुन्छ लक्ष्मण भण्डारीज्यू।
हेलो, हजुर।
यस्तै गरी आफ्नो बिजनेस, आफ्नो कोड लगायत सम्पूर्ण टिमको बिजनेसबाट
अब धेरै बेर लाग्दैन, नम्बर टिप्नु।
2,10,75,279 रुपियाँ बिजनेस राखेर नम्बर 1 हुन सफल हुनुभएको व्यक्तित्व हुनुहुन्छ श्री कमल प्रसाद घिमिरेज्यू। र यस्तै गरी हाम्रा एरिया ब्रान्च म्यानेजर बुद्धबहादुर सूर्यवंशीज्यूबाट पनि नेपाल टप हाम्रै यस आफ्नो एरिया ब्रान्चमा पर्नु भएकोले गर्दाखेरि उहाँले आफ्नो तर्फबाट, एबिएमको तर्फबाट एउटा सरप्राइज गिफ्ट केवल एकजना नेपाल टप व्यक्तित्वलाई दिन चाहनुहुन्छ, त्यो प्रदान गरिदिनु हुनको लागि बुद्धबहादुर सूर्यवंशीज्यूलाई म अनुरोध गर्दछु र सम्मानित भइदिनु हुनुको लागि श्री कमल प्रसाद घिमिरेज्यू।
उहाँले पढाइ सुनाइदिनुहुन्छ नि त माइकबाट।
यहाँ लेखिएको कुराहरू मैले वाचन गरेर सुनाउन चाहन्छु। Surya Life Insurance Hero of the Year 2075 and 2076 CO dot Limited. यतातिर के भनिन्छ, धन्यवाद, यति नै रहेछ।
रेकर्ड ब्रेक नहोस्।
हस्, धन्यवाद सम्पूर्ण सुर्या लाइफ इन्सुरेन्स कम्पनी शाखा कार्यालय पाल्पाको तर्फ, Palpa agency manager, team manager, अभिकर्ता सम्पूर्णको तर्फबाट श्री कमल प्रसाद घिमिरेज्यूलाई केही कुरा महत्त्वपूर्ण कुराहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सूर्य लाइफ इन्सुरेन्समा
काम गर्ने जुन एउटा मौका प्रदान गर्नुभयो, सूर्य लाइफमा मलाई ल्याउनको लागि धेरै मेहनत गर्नुहुने यहाँ बुद्ध सर यहीँ हुनुहुन्छ। अहिले उहाँ एरिया म्यानेजरको रूपमा काम गरिरहनु भएको छ। दिलबहादुर सर यहीँ हुनुहुन्छ, उहाँ अहिले पाल्पा ब्रान्चमा ब्रान्च म्यानेजर हुनुहुन्छ। जुना कुमारज्यूहरू हुनुहुन्छ। मलाई यसमा हरपल साथ सहयोग गर्ने मेरा मित्रहरू यहाँ मैले देखिरहेको छु। भुवन रायमाझीज्यू हुनुहुन्छ, लक्ष्मणजी, उहाँहरू, एमलाल पोखरेलज्यूहरू होइन, सबै शिवदाई लगायत यहाँ सम्पूर्ण नाम लिँदाखेरि कसैको छुट्दाखेरि फेरि गाह्रो पनि होला। मलाई सधैँ सकारात्मक सोचका साथ अगाडि बढ्न प्रेरणा दिनुहुने थानी माया पनि यहाँ हुनुहुन्छ, लगायत सम्पूर्ण यहाँ हुनुहुन्छ। सबैले मलाई चाहिँ धेरै धेरै ठाउँमा मलाई सहयोग गरेर म उहाँहरूले मलाई जुन प्रेरणा दिनुभएको छ त्यही अनुसार आज म यहाँ पुग्न सफल भएको छु। र आज नेपाल अधिराज्यभरिबाट प्रथम स्थान हासिल गर्नु भन्ने कुरा सानो कुरा होइन, यो धेरै जटिल कुरा पनि छ। जस्तो अहिले देख्दा यहाँ हामीले सम्मान लिँदाखेरि अब सजिलै देखिन्छ, सहजै देखिन्छ, तर अगाडि आएर त्यो सम्मान थाप्न योग्य हुनका लागि गर्नुपर्ने जुन परिश्रम छ, जुन अथक मेहनत छ, त्यो गर्दाखेरि बिच बिचमा खुट्टाहरू धेरैका लर्खराउने होइन, अनि त्यो जुन गन्तव्य छ त्यहाँ पुग्दा बिचैमा थाक्ने, हामी धेरैलाई त्यस्तो हुन्छ। र मलाई पनि स्वयं त्यस्तै हुँदै के हो के हो के हो के हो भन्दा भन्दै म यहाँसम्म पुगेको व्यक्ति हो। यहाँसम्म पुग्न मैले सानो मेहनत तपस्या मैले गरेको छैन। एक त सूर्य लाइफको इतिहासमा अहिलेसम्म लगभग उपत्यका बाहिरबाट नेपाल टप गर्ने मान्छे सायद म नै थिएँ होला जस्तो पनि लाग्दछ। अहिलेसम्मको इतिहास हेर्दा उपत्यकाभित्रबाटै काठमाडौँ, ललितपुर र भक्तपुरबाट अब त्यहाँका अभिकर्ताज्यूहरूले नेपाल टप गरेको इतिहास देखिएको छ र अहिले त्यो पनि ब्रेक भएको छ। र त्यसमा पनि हामी पाल्पा जिल्लाले जन्माएको म कमल घिमिरे सफल भएको छु। यो सबै तपाईँहरूको योगदान, तपाईँहरूको साथ सहयोग, तपाईँहरूको सकारात्मक सोचले गर्दाखेरि यो सम्भव भएको हो। र बिजनेस गर्दा आज म जति बेला अहिले यो जुन स्टेजमा उभिएको छु, मेरो शरीरमा एउटा पनि रङ चाहिँ ढलेको छैन, सबै ठाडा भएको छ, सबै ठाडो भएको छ। अहिले जुन टप गर्नभन्दा पहिला ममा जति आत्मविश्वास थियो त्यो आत्मविश्वास अहिले 2 गुणा बढेर गएको छ। र मैले यहाँ हाम्रो किरण सरले भनिरहनु भएको छ कि कार्यक्रममा कमल सरलाई च्यालेन्ज गरिरहनु भएको छ र कमल सरलाई जित्नु है, कमल सरलाई जित्नु है भनिरहनु भएको छ। र तपाईँहरूलाई मैले यहाँ खुल्ला चुनौती दिन चाहन्छु कि सबै हाम्रा एजेन्सी म्यानेजरज्यूहरू मलाई जित्न लाग्नुहोस्। सबै एजेन्सी म्यानेजरज्यूहरू होइन, सबै टिम म्यानेजरज्यूहरू मलाई जित्न लाग्नुहोस् र म पनि तपाईँलाई जित्न लाग्छु। फेरि तपाईँलाई म त्यत्तिकै त जित्न दिन्न, त्यही किसिमले जित्न लाग्नुहोस् होइन। मलाई जित्नको लागि त्यही खालले मेहनत गर्नुहोस्, त्यही खालले परिश्रम गर्नुहोस्, त्यही खालले बिजनेस गर्नुहोस्। आज हाम्रो कार्यक्रम सञ्चालकज्यूले यहाँ पढेर सुनाउनु भएको छ कि 2 करोड 20 लाख बिजनेस, त्यसलाई 1 करोडको बिजनेसमा 5 लाख मात्रै प्रिमियम हुन्छ भन्ने कुरा हिसाब गर्नुहुन्छ भने पनि त्यो भनेको 2 अरब 2 अरब 1 करोड, 201 करोडको बिजनेस। त्यो बुझ्न जरुरी छ, किनभने हामीले जसरी यहाँ सुन्दाखेरि हामीलाई सहज, हेलो, सुन्दाखेरि जसरी हामीलाई सहज लागेको छ, तर त्यो बिजनेस 2 अरब 1 करोडको बिजनेस, 201 करोडको बिजनेस मेरो ग्रुपबाट भएको छ। त्यो पनि उहाँहरूले हिसाब कसरी निकाल्नु भएको छ कि स्यालेरी खाने तहसम्म मात्रै गणना गर्नुभएको छ। स्यालेरी खाने तहभन्दा तलपट्टिको ग्रुपको बिजनेस हेर्ने हो भने एकपटक फेरि कुनै कार्यक्रममा कति बिजनेस भएछ होला त्यो पनि हेरेर यहाँ तपाईँ हामी अगाडि लिएर त्यो पनि के अरे प्रकाशन गरौँला कति हुन्छ। चाह्यो भने एउटा मान्छेले त्यसको समूहबाट 2 अरब होइन 201 करोडको बिजनेस गर्न सक्छ। पर्सनल बिजनेस गर्न हेर्नुहुन्छ भने 35 करोडदेखि 40 करोडको सेरोफेरमा मेरो पर्सनल बिजनेस छ। किनभने मेरा कुनै कुनै बिमा यस्ता पनि छन् कि मेरो 40 वर्ष बिमा गर्ने मान्छेहरू पनि यहाँ हुनुहुन्छ। 40 वर्ष बिमाको अवधि कति वर्ष? 40 वर्ष।
1 करोडको बिमा गर्नुहुन्छ, पैसा जम्मा कति पर्छ? 2 लाख, 2 लाखदेखि 2.5 लाख त्यस्तो छ। तर बिजनेस चाहिँ 1 करोड गर्नुभएको छ। उहाँ 40 वर्षसम्म लगातार सूर्य लाइफ इन्सुरेन्सलाई पैसा बुझाउनुहुन्छ। त्यसले गर्दा बिमाको क्वालिटी पनि छ। जतिसक्दो बिमा हामीले 10 वर्ष, 12 वर्ष, 15 वर्ष गर्नुभन्दा हामीले 20 वर्ष, 25 वर्ष, 20 वर्षभन्दा तलको त बिमा हुन्छ भन्ने थाहा पनि दिनुहुन्न भन्छु मैले मेरो अनुभवमा। किनभने जसलाई हामीले बिमा गरिएको हुन्छ उहाँहरू कम्तीमा 20 वर्षसम्म उहाँको सेक्युरिटी पनि उहाँहरू रहनुहुन्छ। 10 वर्ष बिमा गर्नुहुन्छ, 11 वर्षमा तलमाथि भयो भने केही पनि छैन। अनि पैसा पनि धेरै तिर्नुहुन्छ, कम्पनीलाई पनि 10 वर्षमा पैसा आउँछ, 11 वर्षबाट छैन। अनि हाम्रो पैसा पनि धेरै जान्छ। फेरि जति छोटो हामीले टाइम पिरियड, जुन सर्ट टाइम पिरियडको हामीले बिमा गर्छौँ त्यसमा त्यति नै धेरै हामीले लगानी गर्नुपर्ने हुन्छ। तर प्रतिफल फेरि के आउँछ? कम आउँछ। त्यो पनि हामीले बुझ्न जरुरी छ, होइन? भन्दै मेरो यो यात्रामा चाहिँ केही पनि मैले जहाँ पनि भन्ने गरेको छु। मलाई अस्ति बुटोल पनि ठुलो त्यहाँ पनि यस्तै हाम्रो दर खाने कार्यक्रम, अभिकर्ता जुन एजेन्सी म्यानेजरको उत्प्रेरणा कार्यक्रम थियो, त्यहाँ बोलाएर मलाई प्रमुख एउटा चाहिँ भूमिका निर्वाह गर्ने मौका दिनुभयो। बुद्ध सर यहीँ हुनुहुन्छ, अब जुना म्याडम यहीँ हुनुहुन्छ। अनि म अब त्यहाँ पनि अब यसो खिचडी जस्तै हुन्छ नि त, एक्कासी बोलेपछि के कता बोल्ने कता बोल्ने कता छोड्ने कता नछोड्ने भन्ने हुन्छ। अब बोल्दा बोल्दै खिचडी जस्तो हुन्छ, त उठ जस्तै पनि हुनसक्छ। त त्यो मौका दिनुभयो, उहाँहरूलाई मैले धन्यवाद दिन चाहन्छु। र जहाँ पनि मेरो भनाइ एउटा मात्रै के छ भने मेरो जीवनको प्रिन्सिपल भनेको do before die. अरू लाइफमा कुनै प्रिन्सिपल मेरो छैन। म जहाँ पनि त्यही भन्दै हिँडेको छु। मैले अस्ति चितवन पनि त्यही भनेको थिएँ, अहिले यहाँ पनि त्यही भने, किनभने चितवन तपाईँहरूले सबै सुन्न पाउनु भएन। यदि तपाईँहरूलाई कुनै पनि कुरा गर्न मन छ भने मर्नभन्दा पहिला गर्नुहोस्, मैले भन्ने यति हो। अरू मेरो केही कुनै प्रिन्सिपल छैन। सबैका प्रिन्सिपललाई सम्मान गर्छु, सबैलाई, सबैका, जस्तो अब दार्शनिक भए पनि राजनीतिक भए पनि, मैले माओको पनि बिपीको पनि हाम्रो मदन भण्डारीको पनि सबैका प्रिन्सिपल म चाहिँ शिरोधार्य गर्छु। एउटाको प्रिन्सिपल मैले फलो गरेर अर्काको प्रिन्सिपल बेठिक छ मैले यो दुनियाँमा भन्दिनँ, र भनेको पनि छैन, भोलिको दिनमा भन्ने पनि छैन। तर मेरो प्रिन्सिपल के हो त भन्दा मेरो प्रिन्सिपल चाहिँ do before die. तपाईँहरूले गर्नभन्दा पहिला, मर्नभन्दा पहिला तपाईँहरूले गर्नुहोस्, यदि चाहिँ गर्न चाहनुभएको छ भने। नत्र भने जिउँदो मान्छे भए पनि मरेको जस्तै गरेर जिन्दगी बिताउन चाहनुभएको छ भने उहाँहरूलाई केही पनि भन्नु छैन मेरो, होइन? हुन्छ नि त, जो मान्छेहरू जिउँदा हुन्छन् त तिनीहरू लाखौँ अरबौँ करोडौँ सपनाहरू आफ्नो छातीभित्र चियानमा सुतेको मान्छे जस्तै दबाएर उनीहरू के हेरिरहेका हुन्छन्, जिउँदो लास भएर बाँचिरहेका हुन्छन्। तिनलाई त केही पनि भन्नु छैन र तिनलाई मेरो भनाइले केही छुनेवाला पनि छैन, होइन? एउटा त्यही हो। र अर्को के छ भन्दा हामीले जहाँ गएर बिजनेस गरिन्छ, पाल्पा जिल्ला कति सानो छ, हामीले त यहाँको जनसङ्ख्या पनि हेर्नु पऱ्यो नि त। एउटा काठमाडौँको जनसङ्ख्या, रूपन्देहीको जनसङ्ख्या, पोखराको जनसङ्ख्या, विराटनगरको जनसङ्ख्या, त्यसको तुलनामा हाम्रो चाहिँ पाल्पाको जनसङ्ख्या कति हो? अनि पाल्पाले अहिले गरेको बिजनेस कति करोडको बिजनेस हाम्रो के यो पाल्पा ब्रान्चबाट भएको छ त? यही पाल्पामा नयाँ इन्सुरेन्सबाट वर्षमा 3 लाख प्रिमियम नहाल्ने इन्सुरेन्स पनि यहाँ छ। तपाईँहरूले अथवा मैले तिनैका कुरा सुनेर रलल्ल परेर यो सूर्य लाइफभन्दा त त्यही इन्सुरेन्स राम्रो हो कि भनेर अनि हामीले यहाँ सूर्य लाइफका कर्मचारीहरूलाई दङ्गाउने, अनि तिनीहरूसँग ठुलो हुने, फेरि हाम्रो उपति केही पनि नहुने, होइन? हाम्रो उपति छैन। उपति भयो भने त के हुन्छ भने मेरो एउटा प्रिन्सिपल अर्को पनि के छ भन्दा उपति भएको मान्छेले, खुबी भएको मान्छेले अर्काको कुरा गर्दैन, किनभने त्यसले आफ्ना कुरा गर्दा गर्दा त्यसलाई फुर्सदै हुन्न। हामी जब सूर्य लाइफमा छौँ भनेपछि हामीले सूर्य लाइफभन्दा बाहिर अरू कुनै पनि लाइफको बारेमा कुरा गर्न पर्ने जरुरी मैले देख्दिनँ। कुनै पनि। हाम्रा यति राम्रा प्रोडक्ट छन्, 101 हाम्रो जस्तो प्रोडक्ट कसको छ? अनि हाम्रो जस्तो सस्तो प्रिमियम कुन कुन लाइफको छ? अब हामीले यहाँ 4,50,000 तिर्दा मानव 1 करोड बिमा गरेको छ, अर्को इन्सुरेन्समा त्यसैलाई 6 लाख तिरेर बिमा गरेको छ। अनि यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे, त्यहाँ 1.5 लाख वर्षको 1.5 लाख बढी तिरेको हामीले देखिन्न। अनि कुरा फेरि तिनै गरिन्छ, यसले यस्तो गर, कसैको पनि नाम लिन चाहिनँ मैले, किनभने मैले कुनै पनि इन्सुरेन्सलाई मैले बेठिक भन्न चाहन्न। तर हामीले जहाँ गरिरहेछ त्यो चाहिँ एकदम राम्रो ठाउँमा गरेको भएर हामीले त्यसलाई के गर्नु पर्यो भन्दाखेरि आत्मसाथ, दिलो ज्यान, बरु त्यसको बारेमा हामीले के के बुझ्न पर्ने बुझ्न पर्यो नि त। हामीले यसको बारेमा स्टडी नगर्ने। अहिले हामी हाम्रो व्यापार पछाडि पर्नुको अथवा हामी पछाडि पर्नुको कारण के हो भने कोही हामी सबै भरिएको गिलास भए पछाडि पऱ्यो, सबै कुरा जान्ने। अहिले यहाँ कसैलाई भन्ने भने म बोल्दा पनि झिझो लाग्न सक्छ, के बेकार बोले मलाई सब थाहा छ, तर वास्तवमा सोध्ने हो भने केही पनि थाहा छैन, केही पनि थाहा छैन होइन। हामीले बिमा गराउने जुन हाम्रा ग्राहक छन् तिनीहरू पनि फेरि पहिलाको जमाना जस्तो त्यति लाटो छैन होइन। हामीले भन्दा बढी नेट हेर्छन्, हामीले भन्दा बढी चाहिँ तिनीहरूले स्टडी गर्न सक्छन्, हामीले भन्दा बढी तिनीहरू कहाँ। अब हामी एकजना त्यहाँ बिमा गराउन गइन्छ भने अरू कम्पनीबाट 10 जना मान्छे बिमा गराउन गएका हुन सक्छन्। त्यसले गर्दा हामीभन्दा कैयौँ कुरा बुझेर बसेका छन् भने तिनलाई स्वीकार गर्नको लागि हामी त त्यही अनुसार जोरदाम गरेर जानु पऱ्यो नि त, नत्र भने त हामीलाई उनीहरूले उल्टै स्वीकार गर्छन्। कारण यही हो, अहिलेसम्म जति पनि हेर्नुहोस् यहाँ देखिन्छ नि त, हाम्रो सूर्य लाइफको ग्रुप छ, त्यो ग्रुपमा आउँछन् कि कुराहरू यसो हेर्छु मैले, अनि केही कुरा चित्त नबुझे त बरु आएर ब्रान्चमा यस्तो यस्तो भनिदिए हुन्छ नि त। ब्रान्चमा सर, डिलु सरहरू, शङ्कर सरहरू सबै हुनुहुन्छ, त्यहाँ गएर यस्तो हो के हो, यो यसो हो, योभन्दा यता फरक देखियो के हो कसो हो, त्यहाँ हो नि त। दुनियाँले ग्रुप हेरेको छ, अनि ग्रुपमा अब चित्त बुझेको नबुझेको पुरै नाना थरी त्यहाँ बिलौना वेदना हुन्छ नि त्यहाँ राखिदिएको छ, सबैले हेर्छ। त्यो हेर्दा हामीलाई के हुन्छ, नेगेटिभ भाइब जान्छ। एउटा राम्रो कुरा राख्यो भने त सबैको पोजिटिभ भाइब जान्छ, अनि सबैलाई सकारात्मक ऊर्जा हुन्छ होइन। सकारात्मक संसारमा पोजिटिभ थिङ्किङ जस्तो ठुलो कुरा केही पनि छैन। तपाईँले यसैमा पनि भविष्य देख्नुहुन्छ, मेरो लाइफ छ, मैले यहाँ गर्नुपर्छ, म अगाडि बढ्न सक्छु भन्ने कन्भिन्स हुनुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। अब यसमा छैन के हो कसो हो भनेर तपाईँ कन्भिन्स हुनुहुन्न भने तपाईँ पछाडि जानुहुन्छ। जब स्वयं तपाईँले कन्भिन्स हुनुहुन्न भने अनि तपाईँलाई कसले कन्भिन्स गर्छ? त्यही भएर सेल्फ मोटिभेट सबभन्दा ठुलो कुरा हो। सबैभन्दा पहिला सेल्फ मोटिभेट हुनु पर्यो। बरु त्यो हुनको लागि हामीले के के कुरा हामीले अध्ययन गर्न पर्ने हो, के के कुरा त्यहाँ हामीमा कमजोरी छ, त्यही कुराहरूलाई हामीले पहिचान गर्न पर्ने जरुरी छ भन्दै अब यो पाल्पा जिल्लाको सूर्य लाइफ इन्सुरेन्स जति बेला हाम्रो बुद्ध सर त्यहीँ हुनुहुन्थ्यो, अनि उहाँहरूको धेरै एउटा मेहनत पश्चात मलाई यहाँ अब डिलु सर मैले भनिसकेँ, सबै लक्ष्मण सरहरू सबैले यहाँ ल्याउनु भएको हो र आज उहाँहरूले मलाई यहाँ ल्याए जस्तो पनि भएको छ। किनभने मेरो कारणले मैले यहाँ चाहिँ बिजनेस राम्रो गर्दा पाल्पा जिल्लाको नाम आएको छ, एउटा एरियाको नाम आएको छ होइन। अनि नेपाल अधिराज्यभरि कसले टप्यो भन्दा पाल्पा जिल्लाको मान्छेले टप्यो अरे भन्ने भएको छ होइन। काठमाडौँका मान्छेहरू सुन्न मन नलाई नलाई पनि मेरो नाम सुन्न परिरहेको छ। म कामना गर्छु अहिले पनि म नै टप हुन्छु जस्तो लाग्छ मलाई फेरि, किनभने जबसम्म सपना देखिन्न तबसम्म त त्यो त पुरा त हुने कुरा त हुँदैन। यदि हामीले सगरमाथा चढ्ने अठोट गरियो भने सगरमाथै चढ्न नसके पनि अन्नपूर्ण त चढिन्छ, तर उसले अन्नपूर्ण पनि चढ्ने सपना देखेर भने त तराईमा हिँड्ने त भने चितवनतिर जाने, उता हात्ती हेर्ने होइन, अनि हात्तीलाई चाहिँ यही हो कि सगरमाथा भन्ने, तलबाट मान्छेमा त्यही हो, त्यो पनि भन्न सकिन्छ। त्यसले गर्दा मलाई के छ भन्दाखेरि अरू केही पनि छैन, काम गर्ने कुरामा जतिसुकै सानो कुरा होस्, कुनै दिन ट्रेनिङ हुँदा त्यहाँ कुरा गरौँला, अब त्यही सबै कुरा त्यहाँ आउँछ। जतिसुकै जे भनुन्, अर्काले कसो भनुन् त्यो मलाई केही मतलब छैन। आउने वर्ष पनि म प्रथम हुनैपर्छ, म प्रथम हुन्छु होइन। यो तपाईँहरूको अगाडिमा यति धेरै मान्छेको अगाडि तपाईँलाई मैले सङ्कल्पका साथ भन्न चाहन्छु, यदि कोही हुनुहुन्छ मलाई जित्न भने आजैदेखि नरितेर लाग्नुहोस् होइन। तपाईँहरूलाई पनि कहाँ सहयोग गर्नुपर्छ मैले गर्छु फेरि, त्यो पनि थाहा छ। पाल्पा जिल्लामा के थाहा छ भने मेरो गुरु परोस् नपरोस् त मलाई केही मतलब छैन। तपाईँहरूले बोलाएर मलाई यहाँबाट के अरे बहादुरपुर गएर कार्यक्रम गर्नु पऱ्यो भने नि त्यति बेला कमलले हुन्न भन्यो भने त्यति बेला बल्ल कुरा गर्नुहोस् मसँग, म जहाँ पनि जान्छु होइन। तर के हो भने हामीले सूर्य लाइफ इन्सुरेन्सलाई नेपाल अधिराज्यभरि टप गराउने हो। सूर्य लाइफ इन्सुरेन्सलाई पाल्पा जिल्ला रूपन्देही जिल्लामा इन्सुरेन्स भनेकै के हो? सूर्य लाइफ होइन। हिजो मलाई प्रथम भएपछि एउटा स्ट्याटस हालेको थिएँ मैले फेसबुकमा, मलाई बेला बेला एमलाल सरले पनि धेरै सहयोग गर्नुहुन्छ होइन स्ट्याटस हाल्न। जस्तो पहिला पाल्पा के थियो भने रानी महलले चिनिन्थ्यो, अनि पाल्पामा चाहिँ अब यहाँ दरबार थियो, दरबारले चिनिन्थ्यो, अनि पाल्पामा चाहिँ ढाकाले चिनिने। अहिले ढाकाको यहाँ खाजा ओडिया नि त, एउटा पाल्पाको सान पनि हो यो होइन। अनि पाल्पा आएपछि केले चिनिन्छ? करुवाले चिनिने। पाल्पा आएपछि करुवा, पाल्पाले करुवा। त्यस्तै अहिले पाल्पा त सूर्य लाइफको नामले पनि त चिनिएको छ नि त। आज पाल्पामा सबैभन्दा धेरै जुन हामी छौँ होइन, मानिसहरू छन्, तिनीहरू आफ्नो जीवनप्रति पनि सचेत छन्। हेर्नु होला स्टार्टअप एकचोटि खोलेर, त्यो जीवन आफ्नो जीवनप्रति पनि सचेत छन्। इन्सुरेन्स गर्ने भनेको, बिमा गर्ने भनेको एउटा जीवनप्रति सचेत भएर हो होइन। अनि एउटा चाहिँ के भन्छ सुरक्षा। हामीले चाहिँ दिनमा दुईवटा चुरोट र एउटा चिया खाँदा त्यसलाई हिसाब गर्ने भने हाम्रो 10 लाखको बिमा हुन्छ। अनि जतिसुकै हामी भन्छौँ त काठमाडौँ म के अरे चितवन म गएँ, अनि के अरे म नै सम्मान गर्न त्यहाँ बोलाउनु भयो। अनि हामी जस्तै योभन्दा माथिल्लो लेभल सबै एजेन्सी म्यानेजरहरू त्यहाँ जानुभएको थियो। अनि मलाई सम्मान गरिरहँदा म बोलिरहँदा त्यहाँ पछाडि के भन्नुहुन्थ्यो अरे भने हामीसँग सँगै गएकोले अब यो कति ऋण काटेर यहाँ बिमा हालेको छ होइन, त्यो ऋण काटेर बिमा हालेर त्यो अगाडिपट्टि त्यो ताली खानाभन्दा त बरु पछाडि बसेर ताली पिट्न ठिक भन्नुहुन्थ्यो अरे कि होइन। हामीसँग सँगै गएको तपाईँको उहाँको र मेरो त स्ट्याटस एउटै हो। अहिले यहाँ जति तलब खाने एजेन्सी म्यानेजरहरूको नाम लिनुभयो, उहाँको र मेरो त स्ट्याटस त एउटै हो त। म पनि त एजेन्सी म्यानेजर हो नि, कि केही हो र अरू केही हो र माथि सरले होइन, केही छैन नि त। अब मैले तलब धेरै खान्छु, अब अरूले थोरै खानुहुन्छ होला होइन, कोहीले अलिक कम खानुहुन्छ, कोहीले अलिक कम खानुहुन्छ होला, तर पद त मेरो पनि एजेन्सी म्यानेजरै हो नि, त्यो त बुझ्नु पऱ्यो नि। अब त्यो एजेन्सी म्यानेजर भएर उसले महिनावारी तलब खानेमा पुगेर तल्तिरपट्टि उसले त्यहाँ टिम म्यानेजरहरू तलब बनाएर अनि कार्यक्रममा सहभागी भएको मान्छेको चिन्तन त्यस्तो हुन्छ भनेपछि त्यसको बिजनेस कसरी हुन्छ? अनि तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छु, अर्को साल पनि उहाँ ताली पिट्नै जानुहुन्छ, म चाहिँ सम्मान खानै जान्छु। यो पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु अर्को वर्ष पनि होइन। त्यसले गर्दा जहिले पनि सपना देख्नुहोस्, त्यो सुतेर होइन, दिउँसोमा सपना देख्नु पर्यो। अब रातभरि के अरे पुरा नहुने सपना देख्न परेछ भने 7 घन्टा सुत्ने ठाउँमा 12 घन्टा सुत्नुहोस् होइन, 15 घन्टा सुत्नुहोस्। ती जति सपना देखे पनि पुरा हुन्न। यदि पुरा हुने सपना देख्न परेछ भने सुत्दै नसुत्नुहोस् होइन। हाम्रो स्वास्थ्यको लागि कति घन्टा सुत्नुपर्छ भने त्यति सुत्नुहोस्, भए सकियो। त्यसपछि अरू त दिनभरि एउटा यहाँ म्याडम पनि हुनुहुन्छ, उहाँको घरमा पहिला बस्थेँ, त्यहाँ नाम त अहिले बिर्सेँ मैले होइन, त्यही नजिकै उहाँको घरमा पढ्दाखेरि बसेको पनि हो। तर अहिले उहाँ अहिले पनि जागिर खानुहुन्छ शारदा म्याडम होइन। 10 वर्षसम्म मैले पनि विद्यालयमा पढाएको मान्छे हुँ, 10 वर्ष। अनि त्यहाँ पढाउँदाखेरि अभिभावकले के भनेको छ, व्यवस्थापन समितिले के के भनेको छ, शिक्षकले के के भनेको छ, विद्यार्थीले के के भनेको छ होइन, कति दुःख। अनि 10 बजे गएको छ, 4-5 बजीसम्म बसेको छ, कहिले काहीँ काम पऱ्यो भने पनि ल यस्तो हिँड्छु भन्दा पनि समय मिल्दैन, हिजो उसले बिदा ल्याएको छ, आज उसले बिदा ल्याएको छ, आफूले भन्दा पहिले अर्कोले बिदा ल्याएको भए पनि आज एउटा सर आउनु भएको छैन। कस्ता कस्ता कामहरू पनि उसले बारे आफ्नै भान्जीको विवाह हुँदा पनि त्यो भान्जीको विवाहमा जान नपाए।
थोरै आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि सुर्या लाइफ इन्सुरेन्स कम्पनी बुटोल शाखा प्रमुख श्री जुना कंवरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
एउटा शनिबार, त्यो पनि तिज सकिन 2 दिन मात्रै बाँकी छ, झन्डै 80% तिज सकिसकेको छ। त्यो 20% तिज सकाउन हतार हतार गर्नुभएका हाम्रा सम्पूर्ण सहभागीहरूलाई नजिकै नै आएको यस हरितालिका तिजको उपलक्ष्यमा हाम्रो गहना र महँगो लुगा लाउने प्रतिस्पर्धा नगरेर कमल सरले भने जस्तै आजदेखि सकारात्मक सोचको बीजारोपण गरेर अबको तिजमा चाहिँ असल चरित्रले चरित्र झल्काउने तिजको पनि म एकदमै मङ्गलमय शुभकामना दिन चाहन्छु। र यहाँ जति पनि विजेता साथीहरू हुनुहुन्छ उहाँहरूलाई मेरो तर्फबाट एकदमै धेरै धेरै धन्यवाद र आगामी कार्यकालको लागि पनि सधैँभरि विजेता रहिरहन आजदेखि उहाँहरूको दिन जिन्दगीमै शुभ रहोस्। र जो साथीहरू सम्मानको लिस्टमा आउनु भएन, अगाडिको स्टेजमा आउन पाउनु भएन, उहाँहरूलाई अर्को वर्षको स्टेजको लागि उहाँहरू नै विनर हुनुहुनेछ भन्ने पनि उहाँहरूलाई एकदमै शुभकामना दिन चाहन्छु। असफलता नै सफलताको ठुलो प्रतीक हो भन्ने हाम्रो एउटा भनाइ छ। जब हारिन्छ र अरूले जितेको देख्दा जब मन पोल्छ र मान्छे जाग्छ तब मात्रै सफल हुन्छ। यो तपाईँहरूको स्टेज जो स्टेजमा आउनु भएको छैन उहाँहरूलाई यो अगाडि साथीहरूले पाएको सम्मानले एकदमै बीज रोपिरहेको छ र अर्को वर्षको सम्मान कार्यक्रममा हाम्रो यहाँ स्टेज नहटेर जहाँ हाम्रो हल सानो स्टेज ठुलो छ हामी त्यहीँ कार्यक्रम गर्नेछौँ भन्ने म देख्न चाहन्छु। र म तपाईँको छिमेकी ब्रान्च भएको नाताले तपाईँहरू पाल्पामा मात्रै सीमित नभएर आउनुहोस्, बुटोलमा आउनुहोस्। तपाईँहरूको साथी जहाँ जहाँ हुनुहुन्छ तपाईँको टिमलाई मेरो तर्फबाट र मेरो शाखाको तर्फबाट के सहयोग गर्न सकिन्छ त्यसको लागि म तपाईँहरूसँग 24 घन्टा हाजिर भएको जानकारी गराउँदै तपाईँहरूको सफलताको लागि हामी सँगै छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै म पनि यहाँबाट बिदा हुन्छु। र आयोजकले मलाई पाल्पा शाखासम्म बोलाएर बोल्ने मौका दिनुभएकोमा आयोजक टिमलाई पुनः पुनः धन्यवाद दिँदै म तपाईँहरूसँगै छु। धन्यवाद, नमस्ते।
गरिदिनु हुनको लागि हाम्रा पाल्पा शाखाका एजेन्सी म्यानेजर कमल प्रसाद घिमिरेज्यूलाई म अनुरोध गर्दछु र सम्मानित भइदिनु हुनको लागि श्री यमलाल घिमिरेज्यूलाई म मञ्चमा आउन।
अनुरोध गर्दछु। सम्पूर्णले ताली बजाएर उहाँलाई सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ 1 करोड भन्दा माथिको बिमा उहाँले गर्नुभएको छ यस शाखा कार्यालय पाल्पामा। चाहे फेरि आज यस कार्यक्रमलाई महत्त्वपूर्ण भनाइ राख्दै छोटो मिठो कुराबाट चाहिँ हाम्रो अभिकर्ताहरूलाई प्रेरित हुने खालको मन्तव्य राखिदिनु हुनको लागि एरिया ब्रान्च म्यानेजर श्री बुद्ध बहादुर सूर्यवंशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सूर्यवंशीले मात्रै, दिलबहादुर सरले मात्रै र लगायत हामी एक्लै गरेको एक्लो प्रयास होइन। यो एउटा नेपालकै इन्सुरेन्स सेक्टरमा आज सूर्य लाइफ कम्पनीलाई पाल्पा जिल्लालाई तेस्रो स्थानमा पुर्याउने तपाईँहरूको योगदान हो र भोलिको यो दिनमा मलाई लाग्छ पहिलो स्थानमा पुर्याउने पनि तपाईँहरू नै हो। त्यसले गर्दा इन्सुरेन्स इन्डस्ट्रीको कुरा गर्ने हो भने समग्र हेर्दाखेरि जति पनि इन्सुरेन्स कम्पनीहरूलाई जति पनि माथि पुर्याउने भनेकै अभिकर्ताको कारणले गर्दाखेरि घर बनाउनको लागि जसरी पिलरको आवश्यकता पर्दछ त्यस्तै गरी इन्सुरेन्स कम्पनीको एउटा मूल खम्बा भनेकै अभिकर्ता भएको कारणले गर्दाखेरि भोलिका दिनहरूमा यी खम्बाहरू अझै मजबुत भएर अझै बलियो भएर र जस्तो सुकै भूकम्प आउँदा पनि नढल्ने किसिमको, जस्तो सुकै आँधी बेरी आउँदा पनि बलियो अडिग रहेर यो घरलाई अझै राम्रो थपेर अझै अग्लो बनाएर सगरमाथाको चुचुरोसम्म पुर्याउनको लागि सहयोग गर्ने भनेको अभिकर्ता नै हो। र यो भोलिको दिनमा पनि अझै दह्रो ढङ्गले दरिलो ढङ्गले अगाडि बढ्नेछ भन्ने मैले आशा र विश्वास भरोसा राखेको छु। र तपाईँहरूलाई आजको यस गत सालको कार्यक्रमबाट विशेष धन्यवाद र आउँदा दिनहरूमा अझै राम्रो गर्नुहोला, शुभकामना छ। मलाई खुसी लाग्छ, म आजभन्दा करिब 7 वर्ष अगाडि 2069 सालको मा त्यतिखेरको एउटा हाम्रो पाल्पा जिल्लामा जुन एउटा नियुक्ति भएर सूर्य लाइफमा आउँदा गर्दाखेरि मलाई त्यो दिनको याद छ, जुन एउटा सूर्य लाइफ कम्पनीको एउटा बसको टिकट काउन्टरभन्दा सानो अफिस थियो, एउटा टेबल र कुर्सी मात्रै। जुन त्यो दिन एउटा म यहाँ पाल्पा जिल्ला आउँदाखेरि हाम्रो सङ्घर्ष स्टाफ उहाँ हुनुहुन्थ्यो र म आइसके पछाडि दुईजना मात्रै, अरू अभिकर्ताहरू पनि एकदमै निष्क्रिय, कोही पनि अवस्थाहरू सक्रिय नभएको अवस्थाहरूमा हाम्रो एक दुईजना दिदीहरू मात्रै हुनुहुन्थ्यो। उहाँहरूको साथ र सहयोगले गर्दा आज हामी यहाँसम्म, आज मलाई गर्व लाग्छ सूर्य लाइफ कम्पनीको यति धेरै साथीहरू यहाँ जन्मिनु भएको छ र अझै कतिपय धेरै साथीहरू आउनु भएको छैन। करिब करिब मैले अस्ति सरलाई कुरा गरेको थिएँ, पाल्पा जिल्लामा मात्रै 700 भन्दा बढी अभिकर्ताहरू जन्मिसक्नु भएको रहेछ। मलाई खुसी लाग्छ। यो अझै यो दिनमा मलाई यतिले पुग्दैन, अब हामी यो 700 मात्रै पुग्दैन, कम्तीमा 2000 देखि 2500 अभिकर्ताहरू हाम्रै टिमबाट रहेर 700 जनाले 3-3 जना मात्र डेभलप गर्दा पनि हामी 2100 अभिकर्ता बन्न सक्छौँ आगामी सालमा। मलाई विश्वास छ आगामी सालमा आज हामीले जति गरेका छौँ कम्पनीले पनि त्यही ढङ्गले केन्द्रीय स्तरबाट नै हाम्रो अहिले सरले प्रगतिको विवरणहरू उहाँले बताउनुहुन्छ, नाफा घाटाका कुराहरू कसरी तपाईँको कोषका कुराहरू उहाँले केही कुरा राख्नुहुनेछ भन्ने मलाई लाग्छ। र त्यसरी नै हामीले यो आउँदै गर्दाखेरि यो टिम भोलि अझै ठुलो भएर जानेछ र यो टिमले एउटा सरले भने जस्तै सूर्य लाइफ कम्पनीलाई पाल्पा जिल्लामा सूर्य लाइफको एक छत्र रूपमा लगेर हामीले अगाडि बढाउने तपाईँ हाम्रो सहयोग र हामीले क्षेत्रको तर्फबाट के सहयोग गर्नुपर्छ, कति कहाँ के कहाँ कति र कसरी सहयोग गर्ने, कुन ढङ्गमा सहयोग गर्ने, तपाईँहरू एउटा प्लानिङ बनाएर लिएर आउनुहोस्। त्यसको लागि हामीले एकदमै सहयोग गर्ने हामीले आशा भरोसा र दिलाउन चाहन्छु। र म एउटा अनुरोध के गर्न चाहन्छु भन्दा अब तपाईँहरू अभिकर्ताहरू अघि मैले कपिल सरले भने जस्तै अब हामी नसुतेर अब हामीले एउटा तपाईँलाई के अनुरोध छ भन्दा जति पनि हाम्रो गाउँपालिका र नगरपालिकाहरू छन्, हरेक गाउँपालिकाको केन्द्रमा सूर्य लाइफ इन्सुरेन्स कम्पनीको एउटा एजेन्सी अफिस राख्न जरुरी छ। किन भन्दा त्यही एजेन्सी खडा गरेर हामीले एजेन्सी अफिस कार्यालयबाट हामीले के सहयोग गर्नु तपाईँहरूको लागि सबै गाउँपालिकाको कार्यालयमा रहेको ठाउँमा सूर्य लाइफ इन्सुरेन्स कम्पनीहरूको एजेन्सी कार्यालय खोल्नलाई तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र त्यही त्यहाँको जनताहरूलाई त्यहीँबाट प्रिमियम कलेक्सन गर्ने र त्यहीँबाट फर्महरू भर्ने, त्यहीँबाट नबुझेको कुराहरू बुझाउने इन्सुरेन्सको अभियान मार्फत हाम्रो मुलुकलाई नै समृद्ध बनाउनको लागि तपाईँ हाम्रो ठुलो योगदान रहनेछ। अहिले पनि हेर्नुहुन्छ भने टोटल जिडिपीको करिब करिब 3% जति इन्सुरेन्सको योगदान रहेको छ नेपालको इन्डस्ट्री हेर्नुहुन्छ भने। त्यसले गर्दाखेरि यो योगदान पुर्याउनको लागि सहयात्रामा आउनु भएको छ। यो तपाईँ हाम्रो मात्रै व्यक्तिको मात्रै फाइदा होइन, तपाईँ हाम्रो परिवारको, समाजको र मुलुकको नै एउटा एकदमै राम्रो हुने एउटा सही ढङ्ग सही काममा लाग्नु भएको छ र आगामी दिनमा पनि तपाईँहरूले अझै राम्रो गर्नुहुन्छ भन्ने मेरो आफ्नो विश्वास रहेको छ, भरोसा रहेको छ। तपाईँहरू नडगमगाउनु होला। आगामी दिनमा अझै हामीले अझै राम्रो काम गर्नुपर्ने हुँदाखेरि यसमा तपाईँहरूलाई विशेष धन्यवाद। र आउँदै गरेको एउटा हरितालिकाको आज महिलाहरूको हर्षोल्लास एउटा यो एउटा पर्वको नजिकै गरेको तपाईँहरूलाई शुभकामना र एकदमै धन्यवाद गर्नुहोस्। र आगामी कार्यक्रमहरूमा अझै यो हलले नपुगेर हामी अझै ठुलो हलमा बसेर कार्यक्रम गर्ने जमर्को गर्नेछौँ। र हामीले क्षेत्रको तर्फबाट, म एउटा एरिया म्यानेजर भएको तर्फबाट मैले तपाईँहरूको लागि के सहयोग गर्नुपर्छ, कति तालिम दिनुपर्छ, कति खर्चको बजेटहरू कहाँ गर्नुपर्छ, सबै सहयोग गर्ने प्रतिबद्धता जनाउँदै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। र म यो कार्यक्रम सकिने बित्तिकै तपाईँहरूसँग एउटा नाचगान गर्ने प्रोग्राममा सहभागी हुन सक्दिनँ। म फेरि सूर्य लाइफ इन्सुरेन्स कम्पनीको भोलिको प्रोग्राम हेटौडा भएको कारणले गर्दाखेरि, म एउटा समयको अभावले गर्दाखेरि म आगामी दिनमा फेरि तपाईँहरूसँग सँगै रहने, सँगै बस्ने र आगामी कार्यक्रममा हामी पुनः त्यो कार्यक्रमबाट सहभागी भएर रमाइलो कार्यक्रममा सहभागी हुनेछु। र एकदमै तपाईँहरू खुसी रहनुहोस्, तपाईँ एकदमै नाच्नुहोस्, एकदमै खुसी रहनुहोस्। खुसी र सुख भन्ने चिज कसैले दिने चिज होइन, त्यो तपाईँले जति लिन सक्नुहुन्छ, जति तपाईँले ग्रहण गर्न सक्नुहुन्छ, त्यो खालको आफूलाई आफूले खुसी राख्नुहोस्, सुखी रहनुहोस्, एकदम व्यस्त रहनुहोस्, स्वास्थ्य जहिले पनि मस्त रहनुहोस् भन्दै तपाईँहरूलाई विशेष फेरि पनि धन्यवाद दिँदै आगामी दिनमा शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
आजका प्रमुख अतिथि एवं सूर्य लाइफ इन्सुरेन्स कम्पनी सहायक महाप्रबन्धक किरण गौतमज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ सहित केही मोटिभेसनका कुराहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र उहाँ सायद पाल्पा जिल्लामा पहिलोचोटि हुनुपर्छ, त्यस कारणले पाल्पा शाखा उहाँको लागि चाहिँ तालीले स्वागत गर्न चाहन्छु।
मेरो यो 17 वर्षको बिमा इन्डस्ट्रिजको अनुभव तपाईँहरूमा सेयरिङ गर्दाखेरि केही उपलब्धि पक्कै पनि मिल्नेछ। म पहिला अरू कम्पनीको कार्यक्रममा पाल्पा त धेरैचोटि आएको छु, मेरो गृह जिल्ला जस्तै हो पाल्पा। तर यो सूर्य लाइफ इन्सुरेन्स कम्पनीको कार्यक्रममा म पहिलोचोटि यहाँ उपस्थित भइरहेको छु। मैले तपाईँहरूलाई अघि एउटा गेम जस्तै गराएको थिएँ, त्यो एउटा हाम्रो कार्यक्रमको फोटो, तपाईँहरूको लाइक, कमेन्ट र सेयर जसको बढी हुन्छ फर्स्ट, सेकेन्ड, थर्ड हामीले प्राइज दिने भनेर राखेका थियौँ। तपाईँहरूले यो लास्टमा प्राइज पनि पाउनुहुनेछ, त्यसलाई तपाईँहरू अझै पनि समय छ, अहिले फोटो पोस्ट गर्न पनि सक्नुहुन्छ, किनभने यो हाम्रो सामाजिक सञ्जाल एकदम ठुलो विज्ञापनको माध्यम हो। यसबाट तपाईँहरूले ठुलो उपलब्धि हासिल गर्न सक्नुहुन्छ, यसलाई पोजिटिभ किसिमले प्रयोग गर्नुभयो भने। यहाँ तपाईँहरू एकदमै हतार मनस्थितिमा हुनुहुन्छ, मैले बुझिरहेको छु। म लामो कुरा गर्न चाहन्न, किनभने केही साथीहरू निस्किँदै हुनुहुन्छ। समय एकदम व्यस्त समयको बावजुद पनि तपाईँहरू यहाँ उपस्थित जसरी हुनुभएको छ र तपाईँहरूको उपस्थिति देखेर म वास्तवमा एउटा हौसिएको छु। सूर्य लाइफ इन्सुरेन्स कम्पनी पाल्पा जत्रो एउटा सानो जिल्लामा पनि नेपालको टप अभिकर्ता यही उत्पादन हुनुभएको छ र नेपालकै तेस्रो स्थानमा पाल्पा जिल्ला रहन सफल भएको छ। र मलाई यो उपस्थिति देखेर के आशा लागेको छ भने यो वर्ष चाहिँ पाल्पा जिल्ला नेपालकै टप ब्रान्च हुनेछ, यो मैले विश्वास लिएको छु। यो अथक प्रयास तपाईँहरूकै कारणले हुने हो। कम्पनीले यस वर्ष एउटा मिसन लिएको छ। गत वर्ष हामीले 111 करोडको टार्गेट पुरा गरेका थियौँ भने अहिले हामीले मिसन 300 करोड हामीले लक्ष्य लिएका छौँ देशभरिबाट 3 अर्ब प्रिमियम कलेक्सन गर्ने। यो भनेको तपाईँहरू सम्पूर्णको एकदम अथक प्रयास मेहनतले हुने हो। आगामी दिनमा हामी 300 करोड पुरा गऱ्यौँ भने हामी धेरै माथि पुग्नेछौँ। प्रतिस्पर्धी।
अरू कम्पनीभन्दा हामी धेरै राम्रो गर्नेछौँ। अब मुनाफाको हिसाबले सुर्या लाइफ इन्सुरेन्स 1 नम्बर हुन लागिसकेको छ, धेरै राम्रो अवस्थामा छ। अलिकति रह्यो बोनसको कुरा, अब आउने बोनस पनि नेपालकै टप भएर आउनेवाला छ। यो खुसीको कुरा तपाईँहरूलाई म सेयर गर्न चाहेँ। धेरै छैन, पाल्पा जिल्लामा मिसन 8 करोड, 8 करोड हामीले यो पाल्पा जिल्लालाई दिएका छौँ। मलाई त यो उपस्थिति देख्दाखेरि एकदमै कम भयो जस्तो लाग्छ। मलाई विश्वास छ 8को डबल 16 करोड रुपियाँ यी पाल्पा जिल्लाबाट मात्रै प्रिमियम कलेक्सन गर्नुहुनेछ। हाम्रो कमलजी जस्तो मान्छे यहाँ हुनुहुन्छ, उहाँले खुल्ला चुनौती दिनुभएको छ तपाईँहरूलाई। मलाई विश्वास छ तपाईँहरू सबैले कमलजीलाई प्रत्येकले हिट गर्नुहुनेछ, प्रत्येकले जित्ने प्रयास गर्नुहुनेछ। जसले जित्ने प्रयास गर्छ उसले सफलता पाउँछ भन्दै यो पाल्पा जिल्लाबाट 8 करोड हाम्रो 6 महिनामा नै पुरा हुनेछ। 6 महिनाको अर्धवार्षिक समीक्षामा पाल्पाबाट 8 करोड पुरा गरेपछि यस्तै हामीले एउटा भव्य, यो होइन अति ठुलो सिओ सर र चेयरम्यान सरलाई ल्याएर हामीले अझै भव्य कार्यक्रमहरू गर्नेछौँ, अझै अवार्ड दिनेछौँ, अझै सम्मानित गर्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। मिसन पोसिबल छ। हामीले यो पाल्पा जिल्लाबाट 8 करोड र नेपालभरिबाट मिसन 300 करोड हामीले जसरी पनि पुरा गर्नु छ, यो पुरा गरेरै छाड्छौँ। कमलजीले भने जस्तै म जित्छु नै यो वर्ष भने जस्तै यो वर्ष पनि हामीले यो मिसन जसरी पनि पुरा गर्छौँ, त्यो पुरा गर्न सम्भव छ, मिसन पोसिबल छ। यो तपाईँहरूकै मेहनतले हुने हो। हेर्नुहोस्, हामीले इम्पोसिबललाई काटिदियौँ, जसरी पनि हामीले पुरा गर्ने हो। त्यो भनेको हामीले अब योजना बनाउने हो। हामीले त्यो योजना भनेको एजेन्सीको लागि बनाउने हो। नेपालमै म यो 19वटै कम्पनीको एजेन्सी स्ट्रक्चर अध्ययन गरेको छु। त्यो हेर्दाखेरि सुर्या लाइफ इन्सुरेन्सले जति आफ्नो अभिकर्तालाई सम्मान गरेको छ, जति अवार्ड दिएको छ, जति तलबको स्ट्रक्चर छ, त्यो अरू कुनै पनि कम्पनीले दिन नसकेको मैले बुझेको छु। त्यसकारण पनि तपाईँहरूले विभिन्न कम्पनीमा काम गर्ने अभिकर्ताहरूलाई आफ्नो कम्पनीको राम्रो कुराहरू बताएर यता ल्याउन सक्नुहुन्छ, आफ्नो टिम मजबुत गराउन सक्नुहुन्छ। ठिक छ। पाल्पा जिल्लाको गत वर्ष कति गरेको छ भनेर देखाउन खोजेको थिएँ, त्यो आफै दौडिएको छ। यो थोरै छ, अर्को वर्ष देखाउनु होला भनेर अझै मानेको छैन सिस्टमले पनि। मलाई लाग्छ 16 करोड रुपियाँ आएपछि त्यो सिस्टम पनि अडिनेछ, अर्को वर्ष 16 करोड आउनेछ लक्षण देखेको छ। त्यसको लागि हामी एकदमै मेहनत गर्नुपर्नेछ कि अहिले हामीले जसरी काम गरेका छौँ, जसरी योजना बनाएका छौँ, 100% इफोर्ट लगाएर मेहनत गरेर तपाईँहरूले प्लानिङ गरेर भद्रगोल तालले होइन, अहिले कमलजीले भने जस्तो हामीले एउटा वर्षभरिको प्लानिङ गरौँ, हरेक हप्ता कति गर्ने, यो दिन कति गर्ने, अर्को दिन कति गर्ने योजना बनाएर टिममा काम गरौँ र यसरी दौडौँ कि त्यो कसैले जित्नै नसक्ने गरी दौडौँ। हामीले नेपाल लाइफलाई एउटा सपना, सरी सूर्य लाइफलाई हामीले एउटा सपना देखेका छौँ, सपना बुनेका छौँ। नेपालकै नम्बर 1 कम्पनी कसरी बनाउने, यो मुनाफाको माध्यमले पनि कसरी बनाउने, एजेन्सी उत्पादनको हिसाबले पनि कसरी गराउने, नम्बर 1 पोलिसीका हिसाबले पनि कसरी गराउने भनेर हामी एउटा अभियानमा दौडेका छौँ। यो दौडमा तपाईँहरू पनि अलिकति मेहनत गरेर अलिकति सञ्चित गर्नुहोस् आफ्नो शक्तिलाई र दौड्नको लागि तयार हुनुहोस्। जसरी त्यहाँ 100% लगाएर दौडेको देखाएको छु, त्यस्तै गरी तपाईँहरू पनि 100%मा दौड्नु पर्नेछ यो वर्ष। जब दौड्नुहुन्छ र कमलजी जस्तै च्यालेन्ज दिनुहुन्छ, यस्तै गरी कमलजी अगाडि हुनुहुन्छ, जित्नु भएको छ र च्यालेन्ज दिनुभएको छ। त्यो सबैभन्दा लाइफको उपलब्धि भनेको त्यो हो। पैसा है भन्नुभयो नि कमलजीले, मैले जग्गाबाट लाखौँ रुपियाँ करोडौँ रुपियाँ कमाउँछु, तर मञ्चमा आएर उहाँले आफ्नो हातले 4-5वटा अवार्ड छोप्न पनि सक्नु भएन। त्यो हो लाइफको सफलता भनेको, पैसा होइन। जग्गाबाट करोडौँ खरबौँ रुपियाँ कमाए पनि त्यो सम्मान अहिलेसम्म पाएको छैन, तर मैले यति बिमा गर्दा पनि मैले यत्रो सम्मान पाएँ भनेर उहाँले जुन गर्व गर्नुभयो नि, त्यो हो सफलता भनेको। त्यो सफलतापछि हेर्नुहोस्, त्यो उमङ्ग, त्यो जोस, त्यो जाँगर, संसार जिते जस्तो, त्यो नै सफलता हो। यसलाई तपाईँहरूले पछ्याउनुहोस्। कमलजी, this is Kamalji, असम्भव काम गर्नुभएको छ जस्तो उहाँलाई फिलिङ भएको छ, गर्वले उहाँ गदगद हुनुभएको छ, मैले संसार जिते भन्नुभएको छ। नेपाल टप हुँदाखेरि कति आनन्द भयो होला त्यो अवार्ड लिँदाखेरि। सायद उहाँको दिल, हामीले उहाँको आँखा तस्बिरबाट, उहाँको जुङ्गाबाट झल्किरहेको छ। त्यो भनेको कमलजी हो। सूर्य लाइफलाई अगाडि सूर्य लाइफ छ, असम्भव त्यति परबाट उहाँ हाम फाल्दै हुनुहुन्छ र सक्सेस भएर पनि देखाउनु भयो। अब पालो तपाईँहरूको, मलाई आशा छ, मलाई विश्वास छ, एकजना हिरो निस्किनुहुनेछ जसले कमलजीलाई यो वर्ष जित्नुहुनेछ। यो विश्वास एकदमै मैले लिएको छु। कमलजीलाई तपाईँहरूले जित्नै पर्छ, सधैँ रेकर्ड ब्रेक गर्नै पर्छ। हेर्नुहोस्, यदि तपाईँ सूर्य जस्तै चम्किलो हुनुहुन्छ भने, चम्किलो हुन चाहनुहुन्छ भने पहिला सूर्य जस्तै जल्नुपर्छ। मतलब सूर्यले संसारलाई उज्यालो दिएको छ, आफू कति जलेको होला अरूलाई उज्यालो दिँदाखेरि। त्यस्तै तपाईँमा पनि निखार आउन जरुरी छ, त्यसै सफलता पाइँदैन। लाइसेन्स बाक्समा राखेर सफलता पाइँदैन, त्यसको लागि त यो ठोस योजना चाहिन्छ। त्यो योजना बनाउनुहोस्, तपाईँ जल्नुहोस्, निखारिनुहोस्, कम्पनीका प्रोडक्टहरूको बारेमा अध्ययन गर्नुहोस्, के छ योजनाहरू, नयाँ योजनाहरू आइरहेछन्, इयरली मनी ब्याकको बारेमा अध्ययन गर्नुहोस्, कति वर्ष बिमा गर्नुपर्ने हो, कुन मान्छेलाई कत्रो बिमा साइजको गराउनु पर्ने हो, त्यो कुरा तपाईँले नलेज राख्न जरुरी छ जित्नको लागि। होइन दुई चार पोलिसी दिएर सन्तुष्ट हुन चाहनुहुन्छ भने त केही पनि भन्न सकिन्न, केही पनि गर्नु पर्दैन। आफ्नो रिलेटिभ घर परिवारले त तपाईँले बिमाको बारेमा बुझ्दै नबुझे पनि गरिदिन्छन्, तर बाहिरी मान्छेको बिमा गर्नु पर्यो भने तपाईँले बुझाउन सक्नु पर्यो। बिमा पहिला आफूले बुझ्ने र अरूलाई बुझाएर गर्ने हो। जबरजस्ती ठुलो बिमा गराउने पनि होइन, उसले तिर्न सक्छ कि सक्दैन, त्यो भनेको 15 वर्ष 20 वर्ष तिर्ने कुरा हो। जबरजस्ती अहिले गराए अर्को वर्ष तिर्न सकेन भने आर्थिक प्लानिङ गर्नुहोस्। त्यसरी पहिला सूर्य जस्तै तपाईँहरू जल्नुहोस् र अरूलाई उज्यालो दिन सक्नुहुन्छ, त्यो तपाईँको सफलता हो। This month in history, हामीले यो महिना इतिहास कायम गर्नु छ, सूर्य लाइफ इन्सुरेन्सको इतिहास कायम गर्नु छ। यो हाम्रो अभियान हो, देशदेखिकै अभियान हो, राष्ट्रिय अभियान हो। यो महिना रेकर्ड कायम गर्नको लागि तपाईँहरूलाई cash scheme, motorcycle two wheeler scheme पनि आएको छ, त्यो जित्न किसिमले दौड्नुहोस्। एजेन्सी म्यानेजर साथीहरूले यही महिनामा नवीकरण गर्नुहोस्। कति टार्गेट सेट गर्नुभएको छ, तपाईँको लक्ष्य कति छ, कुन लेभलको तलब खान खोज्नु भएको छ, त्यो लेभलमा तपाईँहरू यो महिना नै पुग्ने एउटा अठोट गर्नुहोस्। र अर्को कुरा, हाम्रो सूर्य लाइफ इन्सुरेन्सको एजेन्सी स्ट्रक्चर एकदमै राम्रो छ, 19वटै कम्पनीमा सबैभन्दा राम्रो छ। तपाईँहरू ढुक्क भएर एप्स डाउनलोड गर्न सक्नुहुन्छ, अरू साथीहरूसित पनि हेर्न सक्नुहुन्छ। प्रिमियम एकदमै सस्तो छ। त्यसकारण योजना बनाउनुहोस् कि कम्तीमा पनि प्रत्येक यहाँ जति उपस्थित हुनुहुन्छ हरेकले एक एकजना अरू अन्य कम्पनीमा काम गर्ने साथीहरूलाई हाम्रो कम्पनीको प्रोडक्टको बारेमा बताएर सूर्य लाइफ इन्सुरेन्सको अभिकर्ता बनाउनुहोस्। एकजना मात्रै, सबैले एक एकजना गर्नुभयो भने यहाँ उपस्थित 60-70 जना जति हुनुहुन्छ तपाईँहरूले एक एकजना थप्न सक्नुहुन्छ र आउनुहुन्छ। यो कम्पनीको यहाँ हेर्नु धेरै महँगो प्लान बेचेका छन् मान्छेले, ठगी गरेका, वास्तवमा भन्छु कम्पनीको नाम नलिगौँ, एकदमै ठगी गरेका छन्। अभिकर्ताको कमिसन समेत प्रिमियममा एड गरेका छन्। हाम्रो सूर्य लाइफ इन्सुरेन्समा बिमा गर्दा र 2, 4, 5 कम्पनी छन्, अत्याधिक महँगो र राम्रो काम गरिरहेका छन्। किनभने एकदमै त्यो नबुझाइकन ग्राहकलाई बेनिफिटको कुरा नबुझाइकन उनीहरू 1,40,000 तिरेर 2 लाख पाउने अवस्था छ। यहाँ डबल डबल हुन्छ भन्ने हल्ला फिजाउँछन्, त्यहाँ कति प्रिमियम तिर्नुपर्छ तपाईँले याद गर्नुभएको छ? यहाँ डबल पाइन्छ भनेर पोलिसीमै सिओले सही गरेर, ब्रोसरमै सिओले सही गरेर दिने, त्यहाँ 1,50,000 तिर्नुपर्छ 2 लाख पाउनको लागि। हाम्रोमा डबल छ, पहिले घोषणा गरिदिएका छौँ तिम्रोमा छ भनेर भन्छन्। त्यो झुक्क्याउने खेलो मात्रै हो। ती कुरालाई हामीले चिरफार गर्न जरुरी छ। महँगो प्रोडक्ट बेचेका छन्। एजेन्सी स्ट्रक्चर जम्मा 3% छ एजेन्सी म्यानेजरलाई, हाम्रोमा 4%, 2%, 1% छ, 7% पाएको छ। अरू कम्पनीले जम्मा 3% दिएका छन्। यी कुरालाई हामीले चिरफार गर्न जरुरी छ, तब मात्र हामीसँग काम गर्ने साथीहरूको टिम बढ्छ। र मलाई ऐ भन्नुभएको थियो कमलजीले लाल किल्ला भनेर, यी कुरा तपाईँले एकदमै चिरफार गर्नुभयो भने लाल किल्ला होइन, अब के के किल्ला हुन्छ पाल्पा जिल्लामा सूर्य लाइफ बाहेक कोही पनि टिक्ने अवस्था हुँदैन। तर तपाईँहरूको काम भनेको आफ्नो कम्पनीको राम्रो कुरा बताइदिनुहोस्, अरू कम्पनीलाई नराम्रो छ भन्नु जरुरी छैन। तपाईँको के छ आफै अध्ययन गर्नुहोस्, मेरोमा यो यो सुविधा छ भन्नुहोस्। कुनै पनि कम्पनी नराम्रो, खराब, डुब्ने भाग्ने हुँदैन, कम्पनी सबै राम्रो हुन्छ जीवन बिमा कम्पनी। तर हाम्रो कम्पनीको राम्रो कुरा बताउन नसकेको कारणले हामी देशभरिमा टप हुन सकिरहेका छैनौँ। त त्यसकारणले अब यो वर्ष हामी धेरै कम्पनीलाई उछिन्नेवाला छौँ। अर्को वर्षदेखि त हामी नेपालकै नम्बर 1 इन्सुरेन्स कम्पनी हुन्छौँ। यो हाम्रो मिसन भिजन एकदमै भित्रदेखि रणनीति तयार गरेका छौँ। हामी जसरी पनि हुने हो। अब हाम्रो म्यानेजमेन्ट टिम हेर्नुहोस्, अब चेयरम्यान सर नेपाल सरकारको सचिवबाट रिटायर भएको मान्छे, अनि सिओ सर राष्ट्र ब्याङ्कबाट रिटायर भएको मान्छे, एउटा लेभल पनि चाहिन्छ कम्पनी हाँक्नको लागि। त्यसकारण कम्पनीको आगामी दिन एकदमै उज्यालो छ। मैले अस्ति धनगढी गएर पनि साथीहरूलाई त्यही भनेर आएको छु कि सूर्य लाइफ इन्सुरेन्सका अभिकर्ताहरू कहिले पनि अरू कम्पनीको ढोका ढकढकाउन जान पर्ने अवस्था हामी आउन दिन्नौँ। अरू कम्पनीले ल्याएका योजनाहरू, अरू कम्पनीले दिएका सेवा शर्त सुविधाहरू भन्दा एक औँला एक इन्च पनि हामी कम गर्दैनौँ। हामीले मिसन भनेको अभिकर्तालाई एकदमै सक्षम बनाउने, ट्रेनिङ दिने र त्यो लेभलमा हामी लान चाहन्छौँ। यहाँ कतिपय इन्सुरेन्स कम्पनीहरू छन्, स्थापना भएदेखि ब्रान्च म्यानेजर सम्मेलन पनि गरेका छैनन्, एएमसी पनि गरेका छैनन्, अभिकर्ताहरूको सम्मान कार्यक्रम त त्यो परै जाओस्, त्यस्ता कम्पनीहरूले पनि बिजनेस गरिरहेका छन्, भद्रगोल तालले काम गरिरहेका छन्। हामी त कमसेकम टप लेभलका अभिकर्ताहरूलाई अस्ति भर्खर चितवनको सौराहामा एउटा मोटिभेटर ल्याएर अवार्ड नाइट नै गऱ्यौँ, रातभरि साथीहरूलाई सम्मान गर्नेदेखि होइन एउटा दुःख गर्नुभएको छ। त्यस्तो कार्यक्रममा समावेश गर्नुपर्छ भनेर एउटा योजना बनाउने गरेको छ। त्यो कार्यक्रमहरूमा अब पाल्पा जिल्लाबाट कमसेकम यहीँबाट एक बस तपाईँहरू जानुपर्छ। यो वर्षमा एकचोटि हुने कार्यक्रममा त्यहाँ धेरै ऊर्जाहरू आउँछ, पोजिटिभ कुराहरू सिकिन्छ। त्यस्ता कार्यक्रममा सहभागी हुनको लागि तपाईँले योजना बनाएरै दौड्नु पर्ने मैले देखेको छु। अब हामीले अलिकति परिवर्तित हुन जरुरी छ। हिजो हामीले जसरी बिमा गऱ्यौँ एउटा त्योभन्दा अलिकति भिन्न किसिमले अलिकति परिवर्तन गरेर हामीले बिमा गर्नुपर्ने देखिन्छ। ती कुरामध्ये ती कुराहरू छन्। हामी लाइफमा सक्सेस हुने कि अनसक्सेस हुने, फेलियर हुने, हामी सूर्य लाइफ इन्सुरेन्समा फेल हुने कि पास हुने, तपाईँहरूकै हातमा छ। तपाईँहरूले जति धेरै अध्ययन गर्नुहुन्छ तपाईँहरूको सिँढी चढ्दै जान्छ। जस्तो अठोट यस्तो हुनु पर्यो कमलजीको जस्तो, म गत वर्ष पनि जितेँ, यो वर्ष पनि जित्छु, खुल्ला चुनौती दिन्छु, मलाई जितेर देखाउनुहोस्। भित्रदेखि आउनु पर्यो के, प्रगतिको लागि भित्रबाट आउनै पर्छ। तपाईँहरूले मनमा नै अहिले भर्खरै योजना बनाउनुहोस् कि कमलजीलाई जित्न के गर्नुपर्छ, अलि ठुलै कुरा गर्नुभयो मैले जितेर देखाउँछु। त्यो इगो आउनुपर्छ पोजिटिभ। जित्नको लागि पोजिटिभ इगो आएन भने जित्न सकिँदैन। त्यसकारण सक्सेसको लागि जहिले पनि सिँढी चढ्ने गर्नुहोस्। यो हप्ता कति बिमा गरे, अर्को हप्ता कति गर्ने, अर्को महिना कति गर्ने, त्यो खालको योजना बनाउनुहोस्, त्यो जरुरी छ। र बिजनेस एउटा प्लानिङ गरेर, है कमलजीले भन्नुभएको थियो धेरै कुरा मैले गर्ने कुरा गरिसक्नु भएको छ उहाँले, प्लानिङ गरेर जानु, एउटा भद्रगोल किसिमले बिमा नगर्नु, एउटा टिमवर्क, फाइनेन्सियल प्लानिङ गर्नु, टार्गेट सेट गर्नु, साउनमै गर्नुपर्ने अहिलेसम्म कसले गर्नुभएको छ भनेर चुनौती दिनुभएको थियो नि, त्यस्तै टार्गेट एउटा सेट गर्नु, लिडरसिप अलिकति एउटा एउटा कुरा पनि के जरुरी छ भने हामी बिमा गर्न जाँदा पनि अलिकति आफूलाई अलि डाइनामिक जस्तो, सबै कुरा जानेको, कम्पनीको बारेमा सबै कुरा जानेको जस्तो हुनु पर्यो, नजाने जस्तो भएर जानु भएन। अनि पर्सनालिटी अनि ड्रेसअप होइन सबै कुरा अलिकति हामीले परिवर्तन गर्न जरुरी छ। ल्याङफ्याङ भएर गयो भने विश्वास नगर्न सक्छ, ठुलो बिमा नगर्न सक्छ होइन। कम्पनीको एकदम आधिकारिक व्यक्ति जस्तो, सबै कुरा जाने जस्तो किसिमले अलिकति प्रस्तुत हुनुभयो भने मान्छेले 5 लाखको प्रस्ताव गर्नुभयो भने 15-20 लाखको बिमा गर्छ। धेरै कुराहरू छन्। अब तपाईँ जित्नको लागि त एकदमै मेहनत गर्नु पर्यो, जम्प हान्नु पर्यो। योजना तपाईँले जम्प हानेर बनाउनुहोस्, एग्रेसिभ जम्प हान्नुहोस्। यही पाराले जानुभयो भने यही उपलब्धि हुन्छ। अलिकति तपाईँले आफूलाई छुट्टै व्यक्तित्व विकास गर्नुहोस् कि अब म दौडेँ, अब मैले टार्गेट सेट गरिहालेँ र भोलिसम्म मैले आजै गएर मैले एउटा बिमा गराउँछु, त्यो माइन्ड सेट गर्नुहोस्। एकदमै एग्रेसिभ हुन जरुरी छ कि सूर्य लाइफ इन्सुरेन्सको अहिले मैले तपाईँहरूलाई भने यो फोटो सेसन जस्तो फेसबुकमा पोस्ट गर्नुहोस्, 50% सायद गर्नुभएको छैन होला, त्यही हो तपाईँको असफलताको कारण। एउटा कम्पनीको कार्यक्रमको फोटो हाल्न पनि हामी हिचकिच गर्छौँ भने तपाईँ सूर्य लाइफको अभिकर्ता हो भनेर तपाईँको रिलेटिभ साथीहरूले कसरी थाहा पाउने, तपाईँ सम्मानित हुनुभएको छ भन्ने कुरा कसरी थाहा पाउने, तपाईँसँग बिमा गर्ने भन्ने कसरी थाहा पाउने? आधिकारिक कार्यक्रमहरूमा त तपाईँले आफ्नो फोटो सूर्य लाइफ इन्सुरेन्सको राख्न पनि अड मान्नुहुन्छ। झोलामा भएको तपाईँको लोगो मेटाएर डायरीमा भएको लोगोमा गाता हालेर सूर्य लाइफ भनेर चिन्छन् भनेर भने भित्रदेखि लभ गर्नुभएको छैन कि कम्पनीलाई माया गर्नुहोस्। जबसम्म तपाईँले कम्पनीलाई माया गर्नुहुन्न, क्षणिक टाइम पासको लागि 2-4 पोलिसी भयो हुन्छ, 1-2 हजार कमाइ कमाइन्छ भन्ने किसिमले।
लाग्नुहुन्छ तबसम्म तपाईँ व्यावसायिक अभिकर्ता पनि हुनुहुन्न, तपाईँ सक्सेस पनि हुनुहुन्न। एकदमै पागल भएर लाग्न जरुरी छ कम्पनीमा। यदि तपाईँ सक्सेस हुने हो, हिरो अफ the month हुने हो, नेपालको टप हुने हो, बिमा इन्डस्ट्री सबले चिन्ने तपाईँ त्यो लेभलमा जाने हो, बैंक खाता भर्ने हो, पैसा धेरै कमाउने हो, इज्जत धेरै कमाउने हो भने तपाईँ क्रेजी भएर पागल भएर लाग्न जरुरी छ। त्यति गर्नु भएन भने सक्सेस भइँदैन। तपाईँले केही कुराहरू परिवर्तन गर्नुपर्नेछ। भद्रगोल तालमा एक्लै दौडेर हुन्न। अब तपाईँ एजेन्सी म्यानेजर हुनुभयो, सिनियर एजेन्सी म्यानेजर हुनुभयो, तपाईँले आफ्नो कार्यालय आफै राख्न जरुरी छ। सके तपाईँले बाहिर भाडा तिरेर कार्यालय राख्नु सक्नुहुन्छ। अझै तपाईँ एकजना स्टाफ आफै राख्नुहोस्, कम्प्युटर आफै राख्नुहोस्, सक्नुहुन्न आफ्नो घरलाई एउटा कार्यालय जस्तो बनाउनुहोस् र टिममा बसेर छलफल गर्नुहोस् कम्पनीको बारेमा, योजनाहरूको बारेमा। यसरी तपाईँले रेगुलर मन्थली मिटिङ बसेर आफ्नो टिमलाई योजनाहरू दिनुहोस्। अब यसरी जाउँ भनेर एउटा योजना बनाउनुहोस् यदि तपाईँ व्यावसायिक अभिकर्ता हुन चाहनुहुन्छ भने। ग्रुप डिस्कसन गर्ने गर्नुहोस्। यो जहाँ हुन्छ आफ्नो ग्रुप बसिहाल्ने, चौरमा पनि हुनसक्छ, कार्यालयमा पनि हुनसक्छ, होटलमा पनि हुनसक्छ। आफ्नो ग्रुप बनाउनुहोस् र त्यो डिस्कसन गर्नुहोस्, अब हामी कसरी सक्सेस हुने, कसरी जाने। त्यो गर्नुभयो भने तपाईँ एउटा व्यावसायिक अभिकर्ता हुन सक्नुहुन्छ। यसरी साना साना मिटिङहरू, सानो सानो ट्रेनिङहरू, मोटिभेसनल टाइपको ट्रेनिङहरू चलाउँदै गर्नुहोस्। आफूले जानेको कुराहरू आफ्नो अभिकर्ताहरूलाई, जो लिडर हुन्छ एजेन्सी म्यानेजर, उहाँहरूले आफ्नो अभिकर्ताहरूलाई एकदम पोख्त बनाउन जरुरी छ। आफू मात्रै भएर भएन, कमलजी आफू एक्लो हिरो भएर भएन, कमलजी जस्तै उहाँको डाउनलाइनमा काम गर्ने अभिकर्ता टिमहरू पनि हुनु पर्यो। तान्नु पर्यो कमलजीले कि हरेक हप्ता हरेक महिना आफ्नो अभिकर्ताहरूलाई राखेर लिडरसिप डेभलप गर्नु पर्यो। जहिले पनि योजना बनाउनु चाहिँ यसरी सिँढी चढ्नुपर्छ प्रगतिको लागि। रातोबाट हरियो हुँदै गयो, त्यस्तै तपाईँले गत वर्षभन्दा यो वर्ष धेरै गर्नु पर्यो। साउनमा भन्दा भदौमा बढी गर्नुहोस्, भदौभन्दा असोजमा बिजनेसलाई बिस्तारै बढाउँदै जानुहोस्, तब मात्र तपाईँको सफलता हुन्छ। जसरी पनि बढाउने हो भनेर अठोट लिनुपर्छ मनमा, तब मात्रै गरिन्छ। भए हुन्छ नभए हुन्न, होइन कि जसरी पनि गर्नुपर्छ भने तपाईँको मनमा इच्छा आउनु पर्यो। मनमा इच्छा आयो भने सक्सेस हुन्छ, मनमा इच्छा आएन भने हामी गर्न सक्दैनौँ। हाम्रो सबभन्दा समस्या भनेको यही हो, भोलिदेखि गरौँला भन्ने। तपाईँहरूले पनि कल्पना गर्नुभयो होला, पोस्ट कार्यक्रम सकिएपछि पछि गरौँला यो कार्यक्रमको पोस्ट भन्नुभयो होला फेसबुकमा वालमा। त्यही कुरा पनि घर गएर वाइफाईबाट गरौँला भन्नुभयो, डाटा युज गर्नु भएन, त्यो पनि हुनसक्छ। डाटामा पोस्ट गर्दा, फोटो पोस्ट गर्दा खर्च हुन्छ। जब खर्च गर्न डराइन्छ तब प्रगति हुँदैन। एउटा बिउ बारीमा छर्नको लागि खर्च हो नि, त्यो उम्रिन्छ उम्रिन्न थाहा छैन नि, तर त्यो टुसाउँछ, फुल्छ अनि फल्छ। पहिला लगानी गर्न डराइयो भने त्यहाँ प्रगति हुँदैन। त्यस्तै तपाईँहरू यहाँबाट बुटोल बिमा गर्न जानलाई पेट्रोल मोटरसाइकल यति खर्च हुन्छ, बिमा हुन्छ कि हुँदैन, त्यो थिङ्किङ भयो भने तपाईँको सफलता हुँदैन। प्लेन चढेर काठमाडौँ जानुहोस्, तब मात्रै प्रगति हुन्छ। बिमा पाइन्छ भने तुरुन्तै जानुहोस्, किन प्लेन चढ्नुहोस् भने चाँडै गएपछि उसको बिमा भइहाल्छ। त्यो बसमा काठमाडौँ पुग्ने टाइममा अरू दुई तिनजना मान्छेलाई कन्भिन्स गर्न सक्नुहुन्छ। त्यो खर्च गर्न नडराउनुहोस्। आफ्नो टिमलाई, अभिकर्तालाई, सम्भावित ग्राहकलाई फोन गर्न डराइयो भने अहिले 1 रुपियाँमा एक कल हुन्छ, एकदमै सस्तो छ। त्यसकारण कुनै पनि कामलाई भोलि नभन्नुहोस् कि आज गर्नुहोस्, भर्खरै गर्नुहोस्, अहिले नै गर्नुहोस्। अझै पनि बाँकी हुनुहुन्छ भने अहिलेको कार्यक्रममा फोटो पोस्ट गरिहाल्नुहोस्, आजको कार्यक्रम भाइरल बनाइदिनुहोस् न। तपाईँ दिवाना भएर लाग्नुपर्छ क्या कम्पनीमा। हेर्नुहोस्, म जहिले पनि जुन कम्पनीमा रहेँ त्यो कम्पनीमा एग्रेसिभ काम गर्ने मान्छे हो म। मेरो ससुराली राईडाँडा पाल्पामा हो, एकजना मात्र मेरो जेठान, जेठानको बिहाको लागि बेनी गएको थिएँ सुरुमा म जागिर गर्ने सिलसिलामा। त्यहाँ इन्गेजमेन्ट आज गरियो, काठमाडौँबाट फोन आयो पर्सि तालिम चलाउने भनेर। म बिहा छोडेर दौडेर तालिममा आएँ। 2 दिनको तालिम थियो, तयारी पनि गर्नु पर्यो। अनि तालिम सञ्चालन गरेपछि बिहा भोजमा पनि म तालिमकै कारणले आउनु भएन, बुटोलबाट पाल्पा समेत आइनँ, भोजमा पनि आइनँ, बिहामा पनि बसिनँ, इन्गेजमेन्ट सकाएर आएँ। भनेपछि त्यति क्रेजी भएर लाग्नुपर्छ भन्न खोजेको मतलब। म दसैँ र तिहारको दिनमा पनि एकचोटि कार्यालय यसो छिर्थेँ 5 मिनटलाई। आज बाटोमा आउँदाखेरि कुरा भएको थियो हाम्रो डिलुजीको पनि, बिहानै बिहानै एकचोटि अफिस पुग्नुहुन्छ भन्ने। त्यसै पाल्पा जिल्ला नेपालको तेस्रो भएको छैन, त्यसै तपाईँहरू उत्पादन हुनु भएको छैन, केही कुरा छ।
त्यसकारण अलिकति तपाईँहरूको ब्लड सर्कुलेसनमै अलिकति सूर्य लाइफ बग्न जरुरी छ। यदि तपाईँ साँच्चीकै प्रगति गर्ने हो भने सुर्या लाइफ इन्सुरेन्सबाट तपाईँको नसा नसामा सुर्या लाइफ बग्न जरुरी छ। अझै पनि मैले भन्छु, त्यो कार्यक्रमको पोस्ट सुर्या लाइफ इन्सुरेन्सको पाल्पामा भएको कार्यक्रम भनेर ऐका फोटाहरू पोस्ट गर्नुहोस्। जसको बढी लाइक कमेन्ट सेयर आउँछ उसलाई हामीले विनर घोषणा गर्नेछौँ। सबभन्दा कुरा पोजिटिभको कुरा हो। अनि कमलजीले यो कुरा पनि उच्चारण गरिरहनु भएको छ। कमलजीले सौरामा त भन्नुभएको थियो, यहाँ भन्नु भएन, ब्यागको कुरा छाताको कुरा निकाल्नु भएको थियो, तर उहाँ पोजिटिभ थिङ्किङमा धेरै अगाडि बढिसक्नु भएछ। छाता त कहिलेकाहीँ चित्त नबुझ्दो हुन्छ, ब्याग चित्त नबुझ्दो हुन्छ, डायरी चित्त नबुझ्दो हुन्छ, कहिलेकाहीँ अफिसको कर्मचारी हो, काम गर्दा गर्दा थाकेको हुनसक्छ, आजको पोलिसी आजै नहुन सक्छ, लोन आजको आजै नहुन सक्छ, त्यसभित्र पनि पोजिटिभ कुरा सकिन्छ, त्यही कुरा पनि बसेर छलफल गर्न सकिन्छ। अभिकर्ताहरूमा पनि त्यो हुनु जरुरी छ, कर्मचारीमा पनि पोजिटिभ कुरा हुनु जरुरी छ। यहाँ कसैले कसैलाई खुट्टा तानेर गाली गरेर प्रगति हुँदैन। एकदम जो संसारमा हेर्नुहोस्, जहिले पनि प्रगति ठुलो मान्छे त्यो बनेको छ जो सधैँ पोजिटिभ छ, जसले अरूको हित मात्रै चिताउँछ, जसले अरूको बारेमा कुरा काट्नै जान्दैन, अरूलाई नराम्रो भन्नै जान्दैन, त्यो मान्छे मात्रै सक्सेस भएको हुन्छ।
अन्ततिर आइसकेका छौँ र यो औपचारिक कार्यक्रम समापन पश्चात हाम्रो बाहिर फिल्डमा खाना लागेको छ, त्यहाँ गएर हामीले खाना खानेछौँ र त्यहाँ केही समय फेरि रमाइलो पनि गर्नेछौँ भन्ने मैले तपाईँहरूलाई सूचना दिन चाहेँ। र आज यस कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू लगायत एजेन्सी म्यानेजर, टिम म्यानेजर लगायत सम्पूर्ण अभिकर्ता साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने आज यतिका दिन यतिका समयसम्म धैर्य धारण भएर हाम्रो कुराहरू सुनिदिनु भयो र त्यसप्रति म सुर्या लाइफ इन्सुरेन्स कम्पनी शाखा कार्यालय पाल्पाको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्दै म आजको यस कार्यक्रमलाई औपचारिक हिसाबले समापन गरिदिनु हुनको लागि आजका कार्यक्रम अध्यक्ष तथा सुर्या लाइफ इन्सुरेन्स कम्पनी शाखा कार्यालय पाल्पाका म्यानेजर दिलबहादुर बुढाज्यूलाई म अनुरोध गर्दै म पनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
जो जो सम्मानित हुनुभएको छैन उहाँहरूलाई आगामी दिनहरूमा योभन्दा पनि अझै बढी, अझै च्यालेन्ज लिएर अझै राम्रो सम्मानित हुनुहुनेछ भन्ने मैले आशा लिएको छु। र यहाँहरू सम्पूर्णलाई हाम्रो यस कार्यक्रममा आफ्नो कार्य व्यस्तताको बावजुद पनि हामीले जुन कार्यक्रम विशेष कारणवश ढिलो भए तापनि धैर्य धारणताका साथ बस्नुभयो, उपस्थित हुनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र म हाम्रा धेरै अतिथिज्यूहरूले धेरै कुरा बोलिसक्नुभयो, अब म धेरै कुरा यहाँ बोलिरहनु पर्ने आवश्यकता छैन। त्योभन्दा पहिला मैले एउटा सूचनाको रूपमा हामीले यही भदौ 21 गते शनिबारको दिन एउटा बेसिक ट्रेनिङ, विशुद्ध नयाँ अभिकर्ताहरूको लागि बेसिक ट्रेनिङ आयोजना गरेका छौँ। यसै सूचनालाई आधार मानेर तपाईँहरूले जो जो एकचोटि पनि बेसिक ट्रेनिङ लिनुभएको छैन उहाँहरू उपस्थित हुनुहुनेछ र जो जो टिम म्यानेजर, एजेन्सी म्यानेजर हुनुहुन्छ यहाँहरूले आफ्ना नयाँ अभिकर्ताहरूलाई, टिमहरूलाई यहाँ पठाउनुहुनेछ भन्ने मैले यहीँ सूचित गरेँ। र अन्तिममा मैले धेरै कुरा नगरिकन यहाँहरू आत्तिनु भएको छ, भोक लागेको छ, साँच्चै भने पनि मलाई पनि भोक लागिरहेको छ। अब रमाइलो गर्नुपर्ने भनेर हामीले एउटा कार्यक्रम आयोजना गऱ्यौँ, धेरै ढिला हुनुभएको छ, तैपनि केही छैन, तपाईँहरू यति धैर्य धारण साथ बसिदिनु भयो, यसमा फेरि पनि धन्यवाद दिन्छु। र फाइनल्ली मैले धेरै कुरा नगरेर एउटा मात्र कुरा भन्छु। वास्तवमा अहिलेसम्म सबैभन्दा बढी पपुलर शब्द धेरैमा सुन्न आउँछ positive thinking, positive thinking, positive thinking भन्ने सुन्न आउँछ। तर पोजिटिभ थिङ्किङ सबैले त्यसको ट्रेनिङहरू पनि लिइरहनु भएको छ। पोजिटिभ थिङ्किङ यो हो भन्ने पनि थाहा छ, तैपनि यहाँहरू सफल कतिसम्म भए भन्ने कुरा तपाईँहरूले आफूले मनन गर्ने कुरा हो। वास्तवमा सफलता हुनको लागि पोजिटिभ थिङ्किङ मात्र होइन कि पोजिटिभ, म त के भन्न चाहन्छु भने formation of positive habit yeah or develop of your habit, म त्यो भन्न चाहन्छु। पोजिटिभ थिङ्किङ मात्र भएर हुन्न कि तपाईँहरूको पोजिटिभ थिङ्किङलाई व्यवहारमा परिवर्तन गर्न पर्यो र त्यो व्यवहारलाई बारम्बार लागू गर्न सक्नुभयो भने, त्यसलाई एउटा बानीको रूपमा विकास गर्न सक्नुभयो भने यहाँहरू पनि सफल हुनुहुनेछ। यहाँ सबैले अब आउँदाखेरि यो मञ्च सानो होस्, तपाईँहरूलाई यहाँ फोटो खिच्दाखेरि सम्मान भएको त्यो सम्मानमा न, यो सम्मान गर्दाखेरि फोटो खिच्दा नहटाएर ठुलो हल लिन परोस् भन्ने मैले त्यो आशा गरेको छु। भन्दै अब आउँदै गरेको जुन हरितालिका तिज विशेष यहाँहरूलाई, विशेष गरेर महिला दिदीबहिनीहरूलाई शुभकामना दिँदै आजको यस कार्यक्रममा हाम्रो कार्यक्रम सञ्चालन गरेर बिहानैदेखि धेरै सहयोग गर्नुभयो कार्यक्रम सञ्चालकज्यूलाई पनि धेरै धेरै धन्यवाद र यहाँहरू विशेष गरेर हाम्रो सूर्यलाइफ परिवारलाई सम्पूर्णलाई म विशेष विशेष धन्यवाद दिँदै आजको यस औपचारिक कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछु।